सबैजनालाई नमस्कार। सेन्टर फर नेपाली स्टडिज CNS युकेको मासिक वेबिनार नेपाल डायलग युकेको यो चौथो कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। CNS युकेले अङ्ग्रेजी वर्ष सन् 2025को सुरुवातसँगै हरेक महिनाको पहिलो शनिबार बिहान 10 बजे प्राज्ञिक बहस र समसामयिक विषयमा छलफल गर्दै आएको छ। आजको श्रृङ्खला गैर आवासीय नेपाली नागरिकताको प्रश्न, नेपालले कसरी विश्वव्यापी परिवेशबाट फाइदा लिन सक्ला भन्ने विषयमा केन्द्रित हुनेछ। यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले यो कार्यक्रमलाई अलिक व्यवस्थित बनाउनका निमित्त केही नियमहरू बनाएका छौँ, त्यो यहाँ प्रस्तुत गर्न चाहन्छु। यो कार्यक्रम लाइभ र रेकर्ड हुनेछ। लाइभ CNS युकेको फेसबुक पेजमा प्रसारण गरिनेछ, यो सुरु भइसकेकै छ र रेकर्डेड सामग्री CNS युकेको युट्युब च्यानलमा भविष्यमा प्रकाशन गरिनेछ। यदि तपाईँहरूलाई लाइभ अथवा रेकर्डेड मा आपत्ति छ भने यहाँहरूले सोही अनुसार आफ्नो निर्णय लिन सक्नुहुन्छ। कार्यक्रममा मोडरेटर र प्यानलिस्ट बाहेक अरूलाई बोल्न व्यवस्था गर्न नसकिएकोमा हामी क्षमा प्रार्थी छौँ। कार्यक्रममा सहभागीहरूलाई आफ्ना जिज्ञासा कार्यक्रम सुरु भएदेखि नै च्याट बक्समा लेखेर पठाउन हुन हामी अनुरोध गर्दछौँ। प्रश्न नेपाली वा अङ्ग्रेजी जुन भाषामा यहाँहरूलाई सजिलो लाग्छ त्यसैमा सोध्न सक्नुहुनेछ र प्रश्नको जवाब कुन प्यानलिस्टबाट यहाँहरूले खोज्नु भएको छ यदि त्यो पनि लेख्नुभयो भने झन् सजिलो हुनेछ। यो कार्यक्रमको अवधिभर अरू सहभागीहरूलाई असुविधा नपुर्याइकन शान्तपूर्वक बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि जुममा सहभागी हुँदाखेरि यहाँहरूको पुरा परिचय नखोल्ने, आइफोन, सामसुङ जस्ता नामहरू छन् भने यहाँहरूले आफ्नो पुरा परिचय राखिदिनु होला, किनभने पछि हामीले क्वेसनहरू लिने क्रममा यहाँहरूको पुरा परिचयसहित त्यसलाई अगाडि बढाउनलाई सहयोग पुग्नेछ। प्यानलिस्टज्यूहरूलाई पनि निर्दिष्ट गरिएको समयभित्र आफ्ना भनाइहरू, आफ्ना धारणाहरू सकिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब अलिकति यो आजको विषयको प्रवेश म गर्न चाहन्छु। खास गरी अहिले विश्वमा करिब करिब 50% देशहरूले आफ्नो देश बाहिर बसोबास गरिरहेका वा अन्य देशको नागरिकता प्राप्त गरिसकेका मानिसहरूलाई आफ्नो नागरिकको रूपमा स्वीकार गर्ने गरेको देखिएको छ। सन् 2025को एउटा आँकडा अनुसार विश्वमा 49% देशले दोहोरो नागरिकता स्वीकार गरेको पाइन्छ। मास्ट्रिक्ट विश्वविद्यालय नेदरल्यान्ड्सको एउटा विश्लेषण अनुसार सन् 1960मा करिब करिब 62% देशहरू एकजना व्यक्तिले एउटाभन्दा बढी देशको नागरिक बन्ने अवधारणाको विपक्षमा थिए भने सन् 2020मा आउँदाखेरि विश्वका 76% देशहरू यसको पक्षमा रहेको पाइएको छ। त्यो भन्नुको मतलब यसको चाहिँ विश्वव्यापी एउटा प्रवृत्ति बढ्दो छ र बितेको दुई दशकमा एउटै मात्र देशले यो दोहोरो नागरिकता अथवा चाहिँ एउटा नागरिक एउटा देशभन्दा अन्य देशको पनि नागरिक बन्न सक्ने प्रावधानको खिलाफमा अथवा विपक्षमा एउटा कानुन बनाउने देश एउटा मात्र रहेको छ। अब यो प्रवासी नागरिकहरूलाई अब नागरिकताको अवधारणा निकै लामो समयदेखि अब सुरु भएको पाइन्छ। प्रोफेसर सूर्य सुवेदी यहाँ हुनुहुन्छ, उहाँले अझै यसबारेमा प्रश्न पार्नुहुनेछ। जस्तो सन् 1930को हेग कन्भेन्सन, 1997को युरोपियन कन्भेन्सन अन नेसनालिटी, यी कुराहरूले अझै यो कुराहरूलाई परिष्कृत बनाएको छ र खास गरी सन् 1990को दशकबाट यो दोहोरो नागरिकता अथवा प्रवासीहरूलाई नागरिकता दिने अथवा गैर आवासीय नागरिकहरूलाई नागरिकता दिने विषय विभिन्न देशहरूले अवलम्बन गरेको पाइन्छ। अलिकति नेपालको सन्दर्भमा कुरा गरौँ। हाम्रो पछिल्लो जनगणना एउटा आधिकारिक तथ्याङ्क अनुसार पनि 78 सालको जनगणना अनुसार करिब 21 लाख नेपालीहरू सार्क मुलुक बाहिर बसोबास गर्छन् भनिएको छ, जुन कुल जनसङ्ख्याको 7.4% हो। गैर आवासीय नेपालीहरूले त योभन्दा ठुलो सङ्ख्या सार्क मुलुकभन्दा बाहिर बसोबास गरिरहेका छन् भनेर भन्दै आएका छन्। नेपालमा गैर आवासीय नेपालीहरूले नागरिकताको माग सन् 2000को दशकबाट गर्न सुरु गरेका हुन्। खास गरी यो गैर आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपाली अभियान सुरु भएदेखि नै यसको सुरुवात भएको पाइन्छ र निरन्तरको दबाब र पहलपछि नेपालको संविधान 2072को धारा 14मा कोट विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ उल्लेख छ। तर नागरिकता ऐन 2063 को दफा 10 उपदफा 1 मा नेपालको नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने उल्लेख छ। सरकारले नेपाली नागरिकता नियमावली 2063 माथि 2080 मा तेस्रो संशोधन गरी गैर आवासीय नेपाली नागरिकता प्राप्तिको व्यवस्था गरेपछि अहिले गैर आवासीय नेपालीहरूले नागरिकता लिन थालेका छन्। सन् 2023 को अक्टोबरबाट गैर आवासीय नेपालीहरूले त्यस्तो नागरिकता लिन थाले। सुरुमा हौसियर त्यस्तो नागरिकता लिनेहरू यसका धेरै पक्ष र पाटाहरू स्पष्ट नहुँदा अहिले पछुतो मानेको पनि पाइएको छ। के गैर आवासीय नेपालीले खोजेको नागरिकता यही हो त? नेपालले अवलम्बन गरेको प्रवासी नेपालीहरूलाई नागरिकता दिने नीति विश्वव्यापी प्रवृत्तिसँग कति मिल्दछ? यो विश्व प्रवृत्तिलाई अँगाल्दा नेपाललाई के फाइदा हुन्छ अथवा के हानि हुन्छ? नेपालका राजनीतिक पार्टीहरूको प्रवासी नेपालीहरूलाई नागरिकताका बारेमा बुझाइ के हो? नागरिक समाजको बुझाइ के हो? अब के गर्न सकिन्छ? आजको छलफल यसै विषयमा केन्द्रित हुनेछ र आजको यो प्यानल डिस्कसनमा भाग लिनुहुने प्यानलिस्टहरूको म संक्षिप्त परिचय गराउन चाहन्छु। पहिलो प्यानलिस्ट हुनुहुन्छ विश्व प्रतिष्ठित अक्सफोर्ड विश्वविद्यालयबाट विद्यावारिधि गरी हाल लिड्स विश्वविद्यालयमा प्राध्यापनरत प्रोफेसर सूर्यप्रसाद सुवेदी। प्रवासी नेपालीहरूको लागि प्रोफेसर सुवेदी एकदमै चिरपरिचित नाम हो। उहाँ अन्तर्राष्ट्रिय कानुनको विज्ञ हुनुहुन्छ। उहाँले कम्बोडियाका लागि संयुक्त राष्ट्रसङ्घको विशेष प्रतिनिधिको भूमिका पुरा गरिसक्नु भएको छ र गैर आवासीय नेपाली अभियानको सुरुवातकर्ता मध्येमा उहाँ पर्नुहुन्छ र उहाँले गैर आवासीय नेपाली अभियानको धेरै नीतिगत कुराहरूको सुरुवातमा उहाँले भूमिका खेल्नु भएको छ। उहाँको यस विषयमा कैयौँ लेख प्रकाशित छन्। प्रोफेसर सुवेदीलाई यस प्यानल डिस्कसनमा म हार्दिक स्वागत गर्न चाहन्छु। दोस्रो प्यानलिस्ट हुनुहुन्छ डाक्टर मिना पौडेल। उहाँले बेलायतको न्यू क्यासल विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। उहाँ समाजशास्त्री हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घ लगायत थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गरिसक्नु भएको छ। उहाँ प्रवासन माइग्रेसनको विषयमा रुचि राख्नुहुन्छ र नेपालका बेचिएका महिलाहरूप्रति गरिएको सामाजिक अस्वीकारका बारेमा लेखिएको उहाँको पुस्तक विभिन्न 7 भाषामा प्रकाशित भएको छ। उहाँको सो पुस्तक हालै मात्र नेपाली भाषामा पनि प्रकाशित भएको छ। डाक्टर पौडेललाई यस प्यानलमा प्रवासन विज्ञ र नागरिक समाजको प्रतिनिधिको रूपमा हामीले निम्त्याएका छौँ। उहाँलाई पनि यस प्यानल डिस्कसनमा हार्दिक स्वागत गर्न चाहन्छु। र तेस्रो प्यानलिस्ट हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटीका सदस्य डाक्टर राजन भट्टराई। डाक्टर भट्टराई लामो समय नेकपा एमालेको विदेश मामिला विभागको प्रमुख रहेर काम गर्नुभएको छ। उहाँले जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ भने नेपालका परराष्ट्र मन्त्रीहरूको परराष्ट्र सल्लाहकारको रूपमा रहेर पटक पटक भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँ दोस्रो संविधान सभामा सांसद हुनुहुन्थ्यो। उहाँलाई यस प्यानल डिस्कसनमा नेपालका पार्टीहरूको तर्फबाट निम्त्याइएको हो र डाक्टर भट्टराईलाई पनि यस प्यानल डिस्कसनमा हार्दिक स्वागत गर्न चाहन्छु। अब समय धेरै व्यतीत नगरिकन प्यानल डिस्कसनलाई म अगाडि बढाउन चाहन्छु। यो प्यानल डिस्कसनको सुरुवात म प्रोफेसर सूर्य सुवेदीबाट गर्न चाहन्छु। म प्रोफेसर सूर्य सुवेदीलाई यो प्रवासी अथवा गैर आवासीय नागरिकताको अन्तर्राष्ट्रिय अभ्यास वा प्रवृत्ति के छ र कानुनी संरचनाहरू के कस्ता छन् भन्ने विषयमा 5 मिनटमा आफ्नो धारणा राख्न म हार्दिक अनुरोध गर्दछु।
अनम्युट गरिदिनु पर्यो। उहाँ म्युटेड हुनुहुन्छ। सूर्य सर म्युटेड हुनुहुन्छ।
भयो, अनम्युटेड सुन्नुहुन्छ अब मलाई?
सुनिन्छ।
अहिले सुनिन्छ।
ल हजुर, नमस्कार यहाँहरू सबैलाई, गुड मर्निङ अथवा गुड आफ्टरनुन। सर्वप्रथम सिएनएस युकेले आयोजना गरेको यो कार्यक्रममा मेरा दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, डाक्टर कृष्ण अधिकारीजीलाई र अरू पदाधिकारीहरूलाई। र अहिले नरेशजीले जुन एउटा राम्रो भूमिका प्रस्तुत गर्नुभयो, त्यसले पनि मेरो मन्तव्यलाई एउटा पृष्ठभूमिको रूपमा काम गरेको छ। त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो विषयमा मैले अध्ययन अनुसन्धान गर्न थालेको निकै नै समय भयो। 2003मा जब यो गैर आवासीय नेपाली संस्था स्थापना गर्ने एउटा बेसिक कन्सेप्ट सुरु हुँदाखेरि मलाई चाहिँ त्यो अभियन्ताका नेतृत्व गर्ने मानिसहरूले मलाई दुईवटा जिम्मा दिनुभएको थियो। एउटा चाहिँ यो एनआरएन भन्ने संस्था किन चाहिने, यसले नेपाललाई के गर्न सक्छ, नेपालबाट लिने भने नेपाललाई के दिन सकिन्छ, त्यसमा तपाईँले एउटा कन्सेप्ट पेपर भन्नुहोस् न, जुन कम्पनी संस्था स्थापना गर्दाखेरि कन्सेप्ट पेपर लेखिन्छ, त्यो कन्सेप्ट पेपर लेख्ने जिम्मा दिनुभएको थियो। अर्को यो संस्थालाई कानुनी रूपले चलाउनुको लागि एउटा विधान पनि तपाईँले तर्जुमा गरिदिनुहोस् भनेर भन्नुभएको थियो। दुईवटा काम गर्दाखेरि हामीले तिनवटा लक्ष्य राखेका थियौँ, नेपाललाई कसरी मद्दत गर्न सकिन्छ भनेर। त्यो मध्ये एउटा चाहिँ नेपाली नागरिकताको निरन्तरता गर्दाखेरि नेपाललाई धेरै हिसाबले आर्थिक रूपले फाइदा छ भन्ने हाम्रो निष्कर्ष भएको हुनाले त्यो कन्सेप्ट पेपरमा पनि त्यो कुराहरू राखिया छ र विधान बनाउँदाखेरि पनि त्यसको ब्याकग्राउन्डमा तिनै कुराहरू थियो। अनि अब त्यो नेपालमा आन्तरिक हामीले 2003मा त्यो काम सुरु गर्ने, 2005मा पहिलो ग्लोबल सम्मेलन भयो, त्यसमा गएर मैले यो कन्सेप्ट पेपर पनि मेरो प्रस्तुति पनि गरेको थिएँ। त्यसपछि नेपालमा राजनीतिक उथलपुथल भयो होइन, राजा ज्ञानेन्द्रले सत्ता हातमा लिनेदेखि लिएर पछि आन्दोलन सक्रिय हुँदै गएपछि राजतन्त्रको उन्मूलन, संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाले संविधान बनाउन सकेपछि दोस्रो संविधान सभाको निर्वाचन, यही प्रसङ्गमा फेरि मलाई चाहिँ यो युकेको एनआरएन युकेका साथीहरूले एउटा डेलिगेसनको रूपमा नेपालमा गएर प्रमुख दलका कानुन विज्ञहरू जसको अलि सल्लाह सुविधा दिँदा, सल्लाह परामर्श दिँदाखेरि अहम भूमिका हुन्छ, ती मान्छेहरूसँग अन्तर्क्रिया गर्नुहोस् र यो दोहोरो नागरिकता अथवा नागरिकताको निरन्तरता भन्ने कन्सेप्ट के हो, अन्तर्राष्ट्रिय रूपमा यसलाई कसरी हेरिएको छ, कानुनमा कस्तो व्यवस्था छ, नेपालमा के गर्न सकिन्छ भनेर रिक्वेस्ट गर्नुभयो र मैले नेपालमा गएर उपल्लो तहका सबै प्रमुख दलका कानुनी विज्ञहरूलाई एउटा अन्तर्क्रिया गरेको थिएँ। त्यो अन्तर्क्रियाबाट उहाँहरू एक किसिमले प्रभावित भएर करिब करिब मेरो भनाइसँग सहमत जस्तो हुनुहुन्थ्यो र हामी यसमा केही गर्न सक्छौँ, हामी गर्छौँ भन्ने किसिमको उहाँहरूको सोचाइ थियो। र यहाँ एनआरएन युकेले आयोजना गरेको एउटा कन्फरेन्समा पनि नेपालका सबै प्रमुख दलका शीर्षस्थ व्यक्तिहरूलाई बोलाएर अन्तर्क्रिया गरे पनि हो। त्यसमा पनि उहाँहरूले तपाईँहरूले भनेको कुराको हामीलाई चित्तबुद्धो लागेको छ, हामी यसमा गर्न सक्छौँ भन्नुभएको थियो। पछि गएर संविधान बनाउने बेलामा, दोस्रो संविधान सभाले संविधान बनाउने बेलामा एनआरएनभित्र पनि त्यस्तै किसिमको राजनीति पस्यो। त्यसपछि अनि त्यसले सक्रिय भूमिका निर्वाह गर्न सकेन। दुईवटा कारण भन्छु, नेपालमा सङ्कीर्ण राष्ट्रवाद हाबी हुन पुग्यो अनि एनआरएनले गतिलो नेतृत्व प्रदान गर्न सकेन त्यो बेलामा। त्यो दुईवटा कारणले संविधान बनाउँदाखेरि राजनीतिक अधिकार बेगरको गैर आवासीय नागरिकताको प्रावधान रहन गयो। अब म कानुनी हिसाबले हेर्दाखेरि नागरिकता भन्ने कुरो सिभिक राइटसँग अत्यन्तै सम्बन्धित कुरा हो। जहाँ सिभिक राइट छैन त्यो नागरिकता होइन। त्यसले गर्दाखेरि जुन मान्छेको जुन देशमा पोलिटिकल स्टेक हुँदैन त्यो मान्छेले अपनत्व कसरी महसुस गर्न सक्छ? त्यसले गर्दाखेरि प्रगति भएको छ, नहुनुभन्दा राजनीतिक अधिकार बेगरको नागरिकता पनि राम्रो हो, तर अर्को स्टेपमा नेपाल जानु आवश्यक छ भन्ने मलाई लाग्छ। किन लाग्छ भने अघि नरेशजीले समराइज गरे जस्तो अहिलेको संसारमा यति धेरै आर्थिक प्रतिस्पर्धा हुँदैछ, त्यो प्रतिस्पर्धामा नेपाल जस्ता सानो देशले आर्थिक विकास कसरी गर्ने, त्यसको लागि स्रोत साधन कसरी परिचालन गर्न सकिन्छ भन्ने मध्ये एउटा चाहिँ नागरिकताको निरन्तरता पनि हो भन्ने मलाई लाग्छ। अब नेपाल जस्तो भूराजनीतिक स्थिति भएको मुलुक र सदियौँदेखि नेपालबाट कुमाउँ गढवालदेखि म्यानमार हुँदै विभिन्न यो हिन्दूकुश क्षेत्रमा फैलिएका नेपालीहरूलाई नेपालले दोहोरो नागरिकता दिन सक्दैन भन्ने हामीलाई थाहै छ। र चीन र भारत जस्ता झन्डै 1.5 अरब जनसङ्ख्या भएको मुलुकको दुईटा मुलुकको बिचमा रहेको देशले दोहोरो नागरिकता दिन सक्दैन भन्ने हामीलाई थाहा छ। तथापि कुरो के हो भने नागरिकता ऐन बमोजिम विधिवत नागरिकता लिएर विदेशमा गएका मानिसहरूले पेसा व्यवसायको क्रममा त्यो देशको नागरिकता लिनुपर्ने स्थितिमा त्यो नेपाली नागरिकता निरन्तर होस्, नम्बर 1। नम्बर 2, जुन गोर्खालीहरूको समस्या छ उनीहरूलाई त्रिपक्षीय सन्धि अनुसार नेपाल सरकारले पठाएको हो। उनीहरू आफै जस्तो हामी धेरै मानिसहरू आफ्नो इच्छाले विभिन्न देशमा आएर पेसा व्यवसायमा लाग्यौँ, तर गोर्खालीहरू त नेपाल सरकारले पठाएको मानिसहरू हो, तिनीहरूको नागरिकताको निरन्तरता हुनुपर्ने हो। कम्तीमा सबै नेपालीको हुनुपर्ने नभए पनि गोर्खालीहरूको हुनुपर्ने हो, किनभने यो कानुनले नियमित गरेको व्यवस्था बमोजिम उहाँहरूको भर्ना भएको हो ब्रिटिस आर्मीमा।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भने सानो देश भइसकेपछि स्मार्ट हुनुपर्छ। सिङ्गापुरले विकास गरे पनि त्यही हो, अरू युरोपका सानो देशहरूले पनि विकास गरेको त्यही हो। जस्तो म एक फेर कन्फरेन्सको क्रममा कोस्टारिकामा गएको थिएँ। कोस्टारिकामा तिमीहरूको आर्थिक स्रोत मुख्य के हो त भनेर भन्दाखेरि यो वेल्थी अमेरिकन बिजनेसम्यानहरूलाई एट्र्याक्सन गर्ने हो। जो मान्छे रिटायर हुन खोजेको छ, रिटायर हुन लागेको छ, उनीहरूले थुप्रो सम्पत्ति यहाँ लिएर आउँछ र यहाँ बस्छन्, तिनीहरूले गरेको लगानीले यहाँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ भनेको थियो तिनीहरूले। अहिले जस्तो तपाईँहरूले हेर्नुहोस्, विभिन्न साना राष्ट्रहरूले गोल्डन भिसा भन्ने कन्सेप्ट इन्ट्रोड्युस गरेको झन्डै 20-30 वर्ष भइसक्यो। अब नेपालले जो नेपाली नै थियो, नेपाली नेपालप्रति वफादार छ, नेपाललाई आवश्यक परेको बेलामा जस्तो पनि सहयोग गर्न तयार छ, त्यो समुदायलाई राजनीतिक अधिकार बिनाको नागरिकता दिँदाखेरि जुन हामीले नागरिकताको निरन्तरताको अभियान बमोजिम नेपाललाई मद्दत गर्न सकिन्छ भन्ने हो, त्यो अझ धेरै सकिँदैन कि भन्ने मलाई लाग्यो हो। र दोस्रो कुरा नरेशजीले अघि भन्नुभयो, अन्तर्राष्ट्रिय कानुनी दृष्टिकोणले हेर्दाखेरि मैले नेपाल भारत सम्बन्धको बारेमा पनि लेखेको छु। अब राजनजी अहिले यहीँ हुनुहुन्छ, उहाँले प्रबुद्ध समितिमा बसेर काम पनि गर्नुभएको छ, उहाँहरूको रिपोर्ट गहन रिपोर्ट छ, त्यो हामीले हेर्नै बाँकी छ। म अर्को कुरा के भन्छु भने अब 1.5 अरब जनसङ्ख्या भएको भारतको नागरिकले 1950को सन्धि अनुसार नेपालमा नेसनल ट्रिटमेन्ट अथवा राष्ट्रिय नेपाली नागरिक सरहको सुविधा सम्मान पाउँछ भन्ने किसिमको व्यवस्था गरिएको छ। र अहिले तपाईँ हामीलाई थाहै छ, थुप्रो भारतीयहरू नेपालमा आएर भिसा लिनु पनि पर्दैन, पेसा व्यवसाय पनि गर्न पाउँछन्। भलै उनीहरूले यो राजनीतिक अधिकार प्रयोग गर्न नपाउलान्, तर राजनीतिक अधिकार बाहेकको अरू धेरै अधिकारहरू 1950को सन्धिले जुन नेसनल ट्रिटमेन्ट राष्ट्रिय व्यवहार गर्ने भनेको छ, त्यो बमोजिम थुप्रो अधिकार पाएका छन्। अहिलेको जुन यो संविधानले परिकल्पना गरेको राजनीतिक अधिकार बिनाको नागरिकता छ, त्यो नागरिकता पाउने मान्छेले त भारतीयले नेपालमा पाएको सरहको सुविधा पनि पाउन सकेका छैन। समस्या त्यहाँनिर हो। एक त यो राजनीतिक अधिकार बिनाको नागरिकताको कन्सेप्ट नै कानुनसँग मिल्दो कन्सेप्ट होइन। नम्बर 2, यदि नेपालले बाहिर छरिएको खास गरेर विकसित मुलुकहरूमा अथवा जुनसुकै देशमा गएर पनि सिप सिकेको, आर्थिक उन्नति गरेको मान्छेले नेपालमा आएर लगानी गरोस् भन्ने हो भने त्यो मान्छेले त्यो देशमा जहाँ लगानी गर्छ त्यहाँ त्यसको पोलिटिकल स्टेक हुनु पर्यो। देशमा सुशासनमा त्यसले बोल्न पाउनु पर्यो, देशमा कस्तो किसिमको शासन व्यवस्था हुँदा मुलुकको आर्थिक विकास हुन्छ भन्ने कुरा बोल्न पाउनु पर्यो। त्यो त राजनीतिक अधिकार हो नि। संसदमा भोट दिने मात्रै राजनीतिक अधिकार होइन, त्यसले बोल्न पाउनु पर्यो। अनि मैले लगानी गरेको छु, जस्तो कोही मान्छेले म विदेशमा सम्पत्ति कमाएँ अब नेपाल फर्किन्छु पैसा लिएर भन्यो भने त्यो मान्छेले त त्यहाँ बोल्न पाउने हुनु पर्यो नि। त्यसले गर्दाखेरि यो 1950को सन्धिको मर्म जुन छ त्यो मर्म बमोजिमको पनि यो नागरिकता नपाई नेपाली यो गैर आवश्यक नेपाली नागरिकता लिएको मान्छेले अधिकार नपाउने स्थिति छ। र दोस्रो, जुन हिसाबले हामीले नेपाली नागरिकताको निरन्तरता कुरा गरे हो, त्यसको मकसद पनि पुरा नहुने म देख्छु। त्यसले गर्दाखेरि मैले अघि भने सानो देश भइसकेपछि स्मार्ट पोलिसी हुनुपर्छ। स्मार्ट पोलिसी हुनको लागि नेपालले नागरिकताको निरन्तरता, दोहोरो नागरिकता होइन, त्यो बुझाउन नसकिया हो कि राजनजीबाट सुन्ने मलाई धेरै इच्छा छ। के छ अब राजनीतिक दलहरूको सोचाइ, यो नागरिकताको निरन्तरता गर्दा नेपाललाई के हानि हुन्छ? हानि त केही हुन्छ, जुनसुकै देशमा पनि कानुन बनाउँदाखेरि जस्तो अब मुन्द्रे, जगल्टे, दस्तरी आपराधिक मनोवृत्ति भएका मानिसले नागरिकता एक्सप्लोइट गर्न सक्छन्, तर त्यो त जुनसुकै कानुनमा पनि हुन्छ। जुनसुकै कानुन बनाउँदा पनि अपराधी मान्छेहरू हुन्छन् समाजमा। ग्लोबल एभरेजले के भन्छ भने प्रत्येक 10 जनाको समूह ऱ्यान्डमली तपाईँले 10 जनाको समूहलाई एक ठाउँमा ल्याउनु भने त्यो 10 जनामा चाहिँ एकजना मान्छे बदमास हुन्छ अरे, एभरेज ग्लोबल त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि विदेशमा बसेको नेपालीले अपराध गरे पनि हामीले पढेकै छौँ होइन। नेपालको हितभन्दा पनि व्यक्तिगत हित अथवा विदेशीको हितमा काम गर्ने नेपालीहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो त कानुनको दायरामा ल्याउने कुरा भयो। तर मूल उद्देश्य भनेको के भने नेपालले अहिले बाहिर रहेको, नेपाल बाहिर रहेको नेपाली जनसङ्ख्या जुन छ त्यसले मनज्ञ प्रगति गरेको छ।
सूर्य सर,
सबैले होइन तर अधिकांशले मनज्ञ प्रगति गरेको स्थिति छ। त्यो मान्छे अत्यन्तै लोयल छ नेपालप्रति। भोलि नेपाललाई आवश्यक पऱ्यो भने त्यो मान्छे जे पनि गर्न तयार छ। गोर्खाहरू नेपालको लागि लड्न तयार छन्। ब्रिटेनको लागि लडेको गोर्खाले नेपालको लागि लड्छ। नेपालको भूराजनीतिक स्थिति यस्तो छ, संवेदनशील स्थितिमा यो त एङ्कर हो। बाहिर बसेको नेपाली भने त नेपालको राष्ट्रिय पुँजी हो। नेपाल संसारभरि फैलिएको हो। त्यो राष्ट्रिय पुँजीलाई नेपालले कसरी उपयोग गर्ने भन्ने कुरामा गहन सोच विचार हुन आवश्यक छ। संविधान संशोधन गर्ने कुरा आएको छ। संविधान संशोधन गर्दाखेरि यो कुराको सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले कुन हिसाबले सल्लाह दिन सक्छौँ भन्ने कुरामा तयार छौँ हामी।
सूर्य सर, अहिले म यही रोकेँ सरलाई।
सरलाई म यहीँ रोकेँ, हामी फेरि अर्कोमा आउनेछौँ, अर्को प्रश्नमा। ल, अब म डाक्टर मिना पौडेलतर्फ जान चाहन्छु। जस्तो यो दोहोरो नागरिकताको निरन्तरता अथवा चाहिँ यो डुअल सिटिजनसिपलाई चाहिँ अब माइग्रेसनको बाई प्रोडक्ट पनि भनिन्छ। यहाँ चाहिँ माइग्रेसनमा धेरै रुचि राख्नुहुन्छ र यहाँको विज्ञता पनि त्यसमा छँदैछ। त्यसबाहेक अब प्रवासनले नेपाललाई कस्तो किसिमको असर पारेको छ, एउटा चाहिँ नेपालको अन्तर्राष्ट्रिय प्रवासनले, यो सहित आफ्ना सुरुवाती केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर मिना पौडेल।
हस्, फेरि पनि सबैजनालाई नमस्कार अनि नरेशजी लगायत आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ यहाँ विद्युत प्राधिकरणको काम भइरहेछ, एनी टाइम डिस्कनेक्ट भयो भने म मोबाइलमा डाटामा ट्रान्सफर हुन्छु 1-2 मिनट, त्यो इनकेस त्यो डिजास्टर भयो भने, किनभने बेला बेलामा यहाँ सडकको पनि काम भएको छ, बत्तीको पनि काम भइरहेछ यता टोखातिर, त्यो एनी टाइम जान सक्छ, त्यो अहिले नै वार्न गरेँ मैले। एकदम महत्त्वपूर्ण कार्यक्रम र एकदमै सान्दर्भिक लाग्यो। हामी वक्ताहरू पनि हेर्दाखेरि प्रोफेसर सुवेदी अनि हाम्रो डाक्टर भट्टराई, अब मेरो आफ्नो पनि रुचिको विषय, अनुसन्धानको विषय, यो वक्ताहरू पनि राम्रोसँग छान्नु भएको छ जस्तो छ। धेरै धेरै धन्यवाद फेरि पनि। मैले छोटकरीमा भन्दाखेरि अन्तर्राष्ट्रिय आप्रवासनको दुईटा, पहिला चाहिँ म आफ्नो कुरा राख्नुभन्दा अगाडि दुईटा कुरा प्रोफेसर सुवेदीको कुरालाई अलिकता पछि छलफलमा पनि सजिलो हुन्छ होला। डाक्टर भट्टराईसँग त मेरो केही समय अगाडि कुरा पनि भएको थियो, शीर्ष यो तिनटै पार्टीका एकदमै सम्बन्धित नेताहरूसँग छलफल हुँदाखेरि माइग्रेसनको बारेमा हाम्रो दुईटा प्रब्लमहरू छन्। हामीले यो लेभलको छलफल गर्नुभन्दा अगाडि बुझ्नुपर्ने एउटा त नेपाल औपचारिक रूपमा भनौँ न, अब माइग्रेसन कहिलेदेखि सुरु भयो त गोर्खा भर्ती केन्द्र अथवा त्यो मोबिलिटी जहिले सुरु भयो तहिलेदेखि सुरु भयो, त्यो हिस्ट्रीमा अहिले हामी डिबेट नगरौँ। औपचारिक रूपमा नेपाल चाहिँ लिबरल डेमोक्रेसी रिस्टेट भइसकेपछि 1990 पछि चाहिँ फ्लो चाहिँ बढेको हो। मैले चाहिँ यो लेबर माइग्रेन्टको कुरा गर्दैछु, त्यसमा अहिले एनआरएनको कुरामा पनि आउँछु। तर पनि अहिलेको हाम्रो विडम्बना के हो त भन्दाखेरि हाम्रो अर्थनीतिको मेन मियो नै रेमिटेन्सेस हो। त्यो आर्थिक remittances, cultural remittances, social remittances, सबै रेमिटेन्सेस त्यो पुँजी हो। तर हामीसँग अहिले माइग्रेसन पोलिसी छैन, माइग्रेसन ल छैन। हामी बिना माइग्रेसन लिगल फ्रेमवर्क हामीले चाहिँ माइग्रेसनबाट चलेको देश हो हामी। एउटा पक्ष त्यो छ। हाम्रो कम्प्लिकेसनको कुरा गर्दैछु मैले, हामी कुन धरातलमा कुरा गर्दैछौँ र हामीले के खोजिरहेछौँ भन्ने कुरा चाहिँ हामीले जोडेर हेर्नुपर्छ, नम्बर 1। नम्बर 2, नागरिकताको कुरा गर्दाखेरि हाम्रो नागरिकताको पोलिसी प्रब्लमेटिक छ, होइन? नेपालभित्रै पनि कसले नागरिकता पाउँछ, कसले नागरिकता चाहिँ सार्वभौम नागरिक छैन भन्ने कुरा लैङ्गिक दृष्टिकोणबाट, विभिन्न सोसियल एक्सक्लुजनको दृष्टिकोणबाट प्रब्लमेटिक छ। यो चाहिँ धेरै काम गर्नुपर्ने छ। 63 को अन्तरिम र 15 को संविधानले केही केही कुराहरू ल्याएको छ, स्टिल प्रब्लमेटिक छ। त्यसले गर्दाखेरि हामी कति उन्नत खालको पोलिसी फ्रेमवर्क हामीले अपेक्षा गरेका छौँ, तर हाम्रो रियालिटी फ्रेमवर्क के छ भन्ने कुरा पनि हामीले ग्याप चाहिँ बुझ्नु जरुरी छ। यो दुईवटा कुरा राखेँ। जहाँसम्म इन्टरनेसनल माइग्रेसनको कुरा के छ भने अब यहाँहरूले अहिलेको कार्यक्रमको फोकस चाहिँ हाम्रो एनआरएन फोकस छ, होइन? तर मेरो चाहिँ आफ्नो धेरै अब विगत 30 वर्षदेखिको अनुसन्धान र अब अध्ययन यसैमा काम गर्दाखेरि अब नम्बरमा म जान्न, किनभने हामीसँग डेटा न त एनआरएनको प्रपर डेटा छ, न त लेबर माइग्रेन्टको प्रपर डेटा छ, भारत जानेको त छँदै छैन। त्यसले गर्दाखेरि माइग्रेसनको पोलिसी पनि छैन, डेटा पनि छैन, के पनि छैन। हामी त्यो एकदमै फ्रजाइल उसमा चाहिँ हामीले माइग्रेसनबाट बाँचेको मुलुक हो हामी, होइन? त्यसले गर्दा इन्टरनेसनल माइग्रेसन हेर्दाखेरि अहिले सबभन्दा बढी हाम्रो जिसिसीमा छन् मान्छेहरू, लेबर माइग्रेन्टहरू। अब हामीले नागरिकतामा म एकछिनमा आउँछु, हाम्रो पिक्चर राख्दाखेरि उनीहरूको कुरा हेर्दाखेरि, त्यसपछि विभिन्न ठाउँमा गएर हेर्दाखेरि जसरी लेबर माइग्रेसन म्यानेज भइरहेछ भन्ने कुरामा अघि मैले भने पोलिसी नै छैन, छताछुल्ल यो वैदेशिक रोजगार व्यवसायहरूले म्यानेज गरेको छ, हाम्रो पोलिटिकल लिडरसिपले म्यानेज गरेको छैन, हाम्रो गभर्नेन्स, हाम्रो एडमिनिस्ट्रेटिभ लिडरसिपले म्यानेज गरेको छैन, वैदेशिक रोजगार व्यवसायले म्यानेज गरेको छ। त्यो भन्नुको मतलब मार्केटले म्यानेज गरेको छ। मार्केट भनेको प्रफिट मेकिङ सेक्टर हो, अलवेज एक्सप्लोइटेटिभ रिलेसनसिप हुन्छ, होइन? अब यो स्थितिमा हामीले नागरिकताको कुरा गर्दैछौँ। जस्तो अहिले अघि जनसङ्ख्याको कुरा पनि आयो, हाम्रो अहिलेको सेन्ससको, लेटेस्ट सेन्ससको कुरा गर्दाखेरि पनि एब्सेन्टी पपुलेसन भनेको छ। माइग्रेन्टहरूलाई त्यसले जनसङ्ख्याले पनि चिनेको छैन। एब्सेन्टी पपुलेसन भने के, होइन? त्यसले गर्दा यो कन्सेप्चुअल प्रब्लम छ हाम्रो, होइन? पहिला हामीले कन्सेप्चुअल प्रब्लम रिजल्भ गर्नमा हामीले अलिकता एडभोकेसी गर्ने, डिबेट गर्ने र हाम्रो पोलिटिकल लिडरसिपलाई अलिकता अवेर बनाउने, सपोर्ट गर्ने र त्यतातिर हामीले गाइड गर्नुपर्छ जस्तो लाग्छ, होइन? त्यसले गर्दाखेरि चार किसिमको माइग्रेसन छ हाम्रो, होइन? इन्टरनल छ, त्यसमा अहिले कुरा नगरौँ किनभने हाम्रो आजको विषयको त्यो विषयवस्तु होइन। इन्डो नेपाल माइग्रेन्टलाई कसैले पनि चिन्दैन, हामी कसैले पनि कुरा गर्दैनौँ, जसले चाहिँ जिसिसीमा भएको, युरोपमा भएको माइग्रेन्टहरूले भन्दा बढी पैसा पठाउँछन्, होइन? अथवा remittances, cultural, social, financial remittances आउँछ। अब त टेक्निकल रेमिटेन्सेस पनि आउन थाल्यो आइटीको उसले गर्दाखेरि। र अर्को सबभन्दा हाम्रो भनेको अहिले भनेको जिसिसी, मलेसिया र कोरिया हो, होइन? अहिलेको नेपालको अर्थतन्त्र थेग्नेहरू भनेका यिनीहरू हुन्। यिनीहरूसँग मैले मलेसियामा बस्दा त्यहाँ 24 वर्ष, 40 वर्षदेखि काम गरेका मान्छेहरू पनि छन्, होइन? नेपालीहरू लेबर माइग्रेन्टहरू छन्, उनीहरू एनआरएन हुन चाहन्नन्, त्यो म जान्दिनँ किन र बुझ्दिनँ, प्रश्न पनि मेरो त्यो होइन। तर उनीहरूको अब जिसिसीमा बस्नेहरू पनि 14, 15, 20, होइन, 10, अब 2 वर्ष, 4 वर्ष त छँदैछ। उनीहरूसँग मैले यो नागरिकताको कुरो हाम्रो काठमाडौँमा बहस हुँदाखेरि मैले यो कुराहरू बुझ्दाखेरि उनीहरू के भन्छन् भने हामीलाई देशको अर्थतन्त्र थेग्ने र देशको भनौँ न अलिकता हामी फर्केर जाने ग्यारेन्टी भएको, हाम्रो परिवार भएको, अंश र वंश दुवै भएको मान्छेको चाहिँ हाम्रो सुरक्षाको लागि चाहिँ राज्य चाहिँ संवेदनशील नहुने, हाम्रो पोलिटिसियनहरू, हाम्रो लिडरसिपहरू, तपाईँहरू जस्तो रिसर्चरहरू त्यसमा चाहिँ चिन्तित नगर्ने, अनि करिब करिब नफर्किने गरी एकदम पर्मानेन्ट माइग्रेसन भएकाको चाहिँ चिन्ता गर्ने भन्ने उनीहरूको प्रश्न थियो कि मैले यहाँहरूलाई खालि सुनाइदिएको मात्रै, कम्प्लेन होइन। अब यो खालको मेन्टालिटी पनि छ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो एनआरएन अब म्याच्योर डायस्पोरा नभइसकेको स्थितिमा हाम्रो एनआरएन र अनि अब दुवै पक्षले कन्ट्रिब्युसन दुवै पक्षको छ, लेबर माइग्रेन्टको पनि छ, एनआरएनको पनि छ। तर त्यो बिचमा पनि अलिकति हाम्रो हार्मोनाइज इन्गेजमेन्ट र हार्मोनाइज डायलगहरू हुन सकिरहेको छैन कि त्यसले गर्दा नागरिकता सम्बन्धी जुन अहिले हामीले कुरा गरिरहेछौँ, अब त्यसलाई के भन्छ, नन पोलिटिकल नागरिकता अथवा जे भनौँ, हामीले जुन भनिरहेछौँ त्यो कुरामा अलिकता कन्सेप्चुअल क्ल्यारिटी गर्दै जाने र त्यसलाई चाहिँ जन्म तयार गर्दै गएर हाम्रो लिडरसिपसँग पैरवी गर्ने भन्दा पनि अलिकता यो दुईटा ग्रुप बेसिकली, होइन, लेबर माइग्रेन्ट हुँ भन्नेहरू र एनआरएन हुँ भन्नेहरूको बिचमा पनि टेन्सन छ कि जस्तो लाग्छ। मैले हाम्रो एनआरएनको लिडरसिप मलेसियासँग पनि कुरा गरेँ अनि हाम्रो एनआरएनको लिडरसिप जिसिसी कतार र के भन्छ यो युएईसँग पनि कुरा गरेँ। उहाँहरूले पनि यो बुझाउनै सकेनौँ हामीले, आइदर हामीले राम्रोसँग बुझिरहेको छैनौँ ओर हामीले बुझेको कुरो बुझाउन सकिरहेको छैनौँ, यो ग्याप चाहिँ छ है भन्ने कुरा उहाँहरूले पनि स्वीकार्नुहुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने यस्तो किसिमको छलफलहरूले अलिकति हामी अलि हामीले खोजेको के हो र नेपालको अहिलेको फ्रजाइल, अब फ्रजाइल इन the sense मैले पोलिटिकल इनस्टेबिलिटीको कुरा गर्दिनँ, नेपालको पोलिटिकल इनस्टेबिलिटी भन्ने कुरामा मलाई विश्वास छैन। हामीले सिस्टम एउटा सेट गरिसकेका छौँ, सिस्टमलाई म्याच्योर बनाउने हो, त्यसलाई एडभान्स गर्दै लाने हो। इनस्टेबिलिटी भन्ने कुरासँग मेरो सहमति छैन। पोलिटिकल स्टेबिलिटी छ, गभर्नेन्सका कुराहरू, त्यसलाई म्यानेज गर्ने कुराहरू त्यो छन्, प्रब्लमेटिक छन् because of various reason, होइन? अब त्यो हामीले बुझ्छौँ त्यो। त्यसले गर्दाखेरि अलिकति हामीले यो के हो त, हामीले लेबर माइग्रेन्टहरूलाई प्रोटेक्सन गर्ने खालको उनीहरूलाई प्रोटेक्टिभ नागरिकता के हो, होइन? उनीहरू पनि भोट दिन पाइरहेको छैनन्, होइन? अब कतारबाट भोट दिनको निम्ति उनीहरू लाखौँ रुपियाँ खर्च गरेर आउँदा पनि आउँदैनन्, होइन? अब यो अनलाइन भोटिङ सिस्टमका कुराहरू पनि एकदमै प्रब्लमेटिक देख्छु म in terms of the implementation र टेक्निकल नोहाउको हिसाबले। पोलिटिकली त्यसलाई कुनै उसमा विवाद, कसैको असहमति छ जस्तो लाग्दैन हाम्रो पोलिटिकल लिडरसिपलाई पनि र रिसिपिएन्टलाई पनि, तर त्यसको इम्प्लिमेन्टेसन अपरेसन पाटो चाहिँ प्रब्लमेटिक छ। त्यसले गर्दा अलिकति हामीले यो साउथ साउथ माइग्रेसन हो हाम्रो, होइन, धेरै जसो साउथ साउथ माइग्रेसनले जुन खालको साउथ नर्थ पनि छ, अब एनआरएनको कतिपय कुराहरूमा साउथ नर्थ लिङ्क हुन्छ, तर अधिकांश साउथ साउथ माइग्रेसन भनेर भनिन्छ। अलिकता हाम्रो यो कन्सेप्चुअल क्ल्यारिटीमै पनि हामी नेपालको परिप्रेक्ष्यमा what is international migration भन्ने कुरामा चाहिँ हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि अनि हामी त्यसका पिलारहरू के के हुन् त, होइन? त्यसपछि त्यसको एसेन्सियल एलिमेन्ट्सहरू के के हुन् त? नागरिकता एउटा होला, भोटिङ राइटका कुराहरू एउटा होला, इन्भेस्टमेन्टका कुराहरू एउटा होला, इन्भेस्टमेन्ट पछि प्रफिटलाई कसरी च्यानलाइज गर्ने भन्ने कुरा होला, ट्याक्सेसनका कुराहरू होला। यी डिटेल कुराहरू चाहिँ तपसिलका कुराहरूमा हामी त्यसरी जानुपर्छ जस्तो लाग्छ। अहिले मैले यहाँ केही केही लिडरसिप, अन्त्यमा केही केही लिडरसिपसँग कुरा गर्दाखेरि मैले त्यही मलेसियाको हाम्रो एनआरएन लिडरसिप, त्यसपछि मैले भेटेका एनआरएन लिडरसिपहरूसँग कुरा गर्दाखेरि र प्लस लेबर माइग्रेन्टहरूसँग कुरा गर्दाखेरि ती उहाँहरूका गुनासाहरू, उहाँहरूका तर्कहरू, उहाँहरूका कन्फ्युजनहरू ल्याएर केही केही पोलिटिकल लिडरसिपहरूसँग कुरा गर्दाखेरि पनि अब डाक्टर भट्टराईसँग नै अलिअलि कुरा भएको थियो, हाम्रो थोरै कुरा भएको थियो, अरू पार्टीको पनि कुरा गर्दाखेरि पनि अलिकता यो ग्रे एरिया छ, यसलाई चाहिँ अलिकता हामीले क्लियर नभइकन के चाहिँ हो त भन्ने कुराहरूको मागहरू राख्नलाई अलिकता प्रब्लम देखिन्छ जस्तो चाहिँ लाग्छ। मैले चाहिँ अलिकता कन्फ्युजनको कुरा गरेँ यहाँ। यो ट्रेन्ड चाहिँ बढ्दो छ होइन। अब यो ट्रेन्ड अहिले ग्लोबल भिलेज भइसकेपछि हामीले हाम्रो नेताहरूले भने जस्तो मैले जितेँ भने माइग्रेसन रोक्छु भन्ने कुरा चाहिँ त्यो हुँदैन, तर यो प्याटर्न ट्रेन्डहरू बढ्दैछ, डाइभर्सिटी पनि बढ्दैछ यसमा। एट the same time च्यालेन्जेसहरू पनि छ, अपर्च्युनिटीहरू पनि छ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हाम्रो लेभलको अलिकता एकाडेमिक, अलिकता पोलिटिकल डायलगहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तिन थरीको बिचमा। एकाडेमिसियन, रिसर्चरहरू हामीहरू जति छौँ होइन, इन्क्लुडिङ अब अहिले हामी भेला भएको फर इक्जाम्पल, त्यसपछि लेबर माइग्रेन्टहरू, त्यसपछि हाम्रो पोलिटिकल लिडरसिप, यो बिचमा क्लियर हुनु चाहिँ जरुरी छ भनेर मैले अहिलेलाई चाहिँ रोकेँ।
हस्, हजुर, हस्, धन्यवाद। अब म हाम्रो डाक्टर राजन भट्टराई तेस्रो प्यानलिस्टसँग जान चाहन्छु र हाम्रो धेरै सहभागीहरू यहाँको विचार सुन्न प्रतीक्षित पनि हुनुहुन्छ। खास गरी गैर आवासीय नेपालीहरूलाई नागरिकताको बारेमा, not only focusing on UML सबै नेपालका राजनीतिक पार्टीहरूको बुझाइ के हो र यस विषयमा हालसम्म के गरिएको छ, मूलत यसमा केन्द्रित रहेर आफ्नो सुरुवाती भनाइ राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद नरेशजी। प्रबुद्ध साथीहरू, प्यानलिस्ट डाक्टर साहब, डाक्टर सुवेदीजी, डाक्टर मिनाजी र यो कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई फेरि एकपल्ट नमस्कार र अभिवादन छ। अत्यन्त समसामयिक विषयमा छलफल राख्नुभएको र मलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजक साथीहरू, विशेष गरी कृष्णजी लगायतको साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब यो विषयका बारेमा मैले दुई तिनवटा एङ्गलबाट कुरा राख्न चाहन्छु। पहिलो चाहिँ हाम्रो लागि माइग्रेसन, यद्यपि सुगौली सन्धिपछि गोर्खाहरूलाई ब्रिटिस आर्मीमा, इन्डियन ब्रिटिस आर्मीमा भर्ना गरेदेखि हामी माइग्रेसनको एउटा उसमा रह्यौँ। फर्स्ट वर्ल्ड वारमा पनि ठुलो सङ्ख्या गयो, सेकेन्ड वर्ल्ड वारमा पनि ठुलो सङ्ख्या प्रयोग भयो। तर पनि माइग्रेसनलाई रिकगनाइज गरेर यो माइग्रेन्ट कम्युनिटी छ, यसको इस्युहरू छन्, यसलाई मतलब चाहिँ सुन्नुपर्छ भन्ने कुरा चाहिँ डेमोक्रेसीको रेस्टोरेसन पछि नै अथवा 1990 पछाडि मात्रै यो कुरा रह्यो। फ्लो पनि अघि भने जस्तै त्यस पछाडि नै बढ्यो। तर पनि हामी रिलेटिभली अरू कुनै मुलुकहरूभन्दा हाम्रो माइग्रेसनको ट्रेन्ड, चाहे त्यो लेबर माइग्रेसन होस्, चाहे अब अर्को किसिमको माइग्रेसन होस्, दुवै किसिमको माइग्रेसनको चाहिँ ऊ चाहिँ रिलेटिभली न्यू हो। यो नयाँ भइसकेपछि स्वाभाविक रूपमा हाम्रा बिचमा पर्याप्त कन्फ्युजनहरू छन्। के गर्दा हुन्छ भन्ने कुराको एकदमै प्रष्ट क्ल्यारिटी छैन। अब त्यो क्ल्यारिटी केमा छैन, यहाँहरूले मलाई अलि बढी त्यसमा चाहिँ पोलिटिकल लेभलका क्ल्यारिटीहरूको बारेमा बोल भन्नुभयो हुनाले म त्यसमै फोकस गर्न चाहन्छु। पहिलो चाहिँ अलिकति बढी जियोपोलिटिकल हाम्रो जुन लोकेसन छ, यो लोकेसनको कुराको ले हाम्रो दिमाग अकुपाई गरेको छ, लिडरसिपको दिमाग पनि अकुपाई गरेको छ र पब्लिकको दिमाग पनि अकुपाई गरेको छ। यहाँहरूले यो कुरा बुझ्नुपर्छ। अहिले डाक्टर सुवेदी सरले जे कुरा राख्नुभयो, खास गरी beyond South Asia, beyond Hindu Kush region भनेर भन्नुभयो, त्यसो गरिरहँदा एउटा सँगै आउने प्रश्न के हुन्छ भने why there, I mean, should there be beyond, होइन? किन बियोन्ड त? हामी चाहिँ मतलब माइग्रेन्ट होइन, के अरे नेपाली होइनौँ र? अब तपाईँहरूलाई एउटा कुरा म भनौँ, अस्ति केही समय, केही महिना अगाडि बर्माबाट थाइल्यान्ड आएर, अहिले म्यानमार भन्छन् उनीहरू, बर्माबाट थाइल्यान्ड आएर बसोबास गरेका नेपालीहरू, उनीहरूले हामीलाई भेटे, ब्याङ्ककमा म गएको थिएँ एउटा प्रोग्राममा भेटे। त्यति मात्र होइन, नेपालमा आएर प्रधानमन्त्रीलाई पनि भेटे। उनीहरूलाई न्यूनतम के भन्दा हाम्रो बर्मा र थाइल्यान्डमा रहेका नेपालीहरूको रिकग्निसन चाहियो, हामी एनआरएनको पार्ट अफ एनआरएन भएर कन्ट्रिब्युसन गर्न चाहन्छौँ, हाम्रो कल्चरको कुरा, हाम्रो ल्याङ्ग्वेजको प्रमोसनको लागि हामी नेपालसित जोडिन चाहन्छौँ भनेर उनीहरूले कुरा राखे।
म इपिजीमा हुँदाखेरि एउटा सबैभन्दा ठुलो डिबेटै केमा आएको थियो भने नेपाली कम्युनिटी जुन इन्डियामा बसोबास गरिरहेको छ त्यो कम्युनिटीको चाहिँ त्यहाँ चाहिँ हामीलाई यिनीहरू नेपाली भनेर उ गर्ने अनि नेपालले पनि हामीलाई कुनै किसिमको रिकग्निसन, किनभने भारतको कारण चाहिँ दबदबाको कारण चाहिँ उसले नदिने, यो कहाँ कसरी हुन्छ, हामीलाई त केही न केही हाम्रो त सबै चिज मिल्छ, अरूले त यस्तो गरिरहेछन् भन्ने। मैले यो किन यो प्रश्न उठाएको भन्दाखेरि बियोन्ड रिजन चाहिँ हामी पोलिटिकल लेभलको अधिकार दिउँ, सबै किसिमको अधिकार दिएर जाउँ न त भन्दाखेरि त्यो रिजनबाट उठ्ने आवाजको बारेमा के हुन्छ भन्ने एउटा प्रश्न यहाँ पोलिटिकल लेभलमा छलफल भएको म पाउँछु। मैले यहाँहरूलाई विषय मात्र राखेँ, मेरो यो मलाई नरेशजीले पनि भन्नुभएको छ, मेरो ओपिनियन भन्दा पनि यो विषयको हामीले एउटा, किनभने अब साउथ एसिया बियोन्ड वा हिन्दुकुश बियोन्डले चाहिँ पाउने अनि यिनीहरूले किन नपाउने भन्ने एउटा। दोस्रो चाहिँ यहाँहरूलाई थाहा छ, अब हामी बिलियन्स अफ जनसङ्ख्या भएका दुईवटा कन्ट्रीको बिचमा छौँ, ती दुइटै कन्ट्रीमा डुअल सिटिजनसिपको व्यवस्था छैन। अनि तपाईँ हामीलाई थाहा छ हाम्रो इथनिसिटी कतिपय मतलब चाहिँ कम्युनिटीको हिसाबले हामी चाहिँ इन्डियासितको नजिक भएको कम्युनिटी पनि हाम्रो नेपाली नागरिक छन्, अनि चाइनासित, चाइनाको विशेष गरी तिब्बतन मूलका नेपालीहरू भएको कम्युनिटी पनि हाम्रो देशभित्र हाम्रो नेपाली नागरिकहरू छन्। यी दुईटा कम्युनिटीहरूको जुन अवस्था छ यहाँ बसोबास रहिरहेको छ, अनि अब यहाँ डोयल दिँदाखेरि यहाँ चाहिँ दिँदैनौँ भनेर यी कन्ट्री तोकेर दिँदाखेरि त्यसले उत्पन्न गर्ने प्रतिक्रिया कस्तो होला भन्ने कुरा पनि पोलिटिकल लेभलमा यो एउटा विषय छ, छलफलको विषय छ। यद्यपि अब यी चाहिँ मैले यहाँहरूलाई के छ त पोलिटिकल लेभलमा भन्दाखेरि भन्ने कुरा यहाँहरूलाई त्यो राखेँ। अर्को अलिअलि चाहिँ केही केहीको दिमागमा के पनि छ भने अब बाहिर चोइसले, अब अहिले मतलब डुअल सिटिजनसिपको कुरा त चोइसमा जानेहरूको सन्दर्भमा बढी छ। अघि नै डाक्टर मिनाले भन्नुभयो जस्तो लेबर माइग्रेसनको इस्यु चाहिँ यसलाई दुइटै पाटोमा राखेर हेर्नुपर्छ भन्नेमा म पनि छु। एउटा लेबरको इस्यु माइग्रेसनको कुरा गरिरहँदा लेबर माइग्रेसनको एक ढङ्गले सम्बोधन गरेर जानुपर्छ र जो मतलब चाहिँ पर्मानेन्टली जानुभएको छ विभिन्न मुलुकहरूमा, अब पेसा व्यवसाय त्यतै सेटल हुने हिसाबबाट परिवार त्यतै सेटल भइसकेको अवस्थाका हुनुहुन्छ, त्यसलाई एक ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। लेबरको इस्यु अर्जेन्ट इस्यु, इमिडिएट स्टेटले इमिडिएटली उनीहरूको वेलफेयरदेखि लिएर अब कतिपय अवस्थामा के छ भन्दा हामी देशभित्रको नागरिकलाई राज्यले उनीहरूलाई सडक बनाइदिएको छ, खानेपानीको व्यवस्था गरिदिएको छ, बत्तीको व्यवस्था गरिदिएको छ, टेलिफोनको व्यवस्था गरिदिएको छ, स्वास्थ्य शिक्षा यी सबै कुरा हामी देशभित्र भएको नागरिकलाई प्रदान गरिरहेका छौँ भने त्यही नागरिक आफ्नो देशभित्र जब नपाएर, जब यहाँ उसले पाउँदाखेरि ऊ जान चाहँदैन थियो, यहाँ हामीले दिन नसकेर, राज्यले त्यो कुरा दिन नसकेर ऊ अहिले आफ्नो खोजी गरेर जबमा गएको छ र उसले अझ रेमिट्यान्स पठाएर देशको अर्थतन्त्रलाई धानिरहेको छ। त्यसको वेलफेयर, त्यसले त्यहाँ एम्बेसीबाट पाउनुपर्ने सुविधा, उसको त्यहाँ उसलाई प्रब्लम आउँदाखेरि त्यसको चाहिँ लेगल प्रब्लम आउन सक्छ, प्र्याक्टिकल काम गर्दाखेरि आउने प्रब्लम, यावत किसिमका समस्याहरूको सम्बोधन गर्न राज्यले जति धेरै लगानी त्यहाँ गर्नुपर्थ्यो त्यो लगानी अपर्याप्त भएको छ। अब यहीँबाट जाँदैदेखि ऊ चाहिँ एउटा वास्तवमा म चाहिँ यो देश छोडेर जानु पर्यो र म चाहिँ हेपिएर गएको हुँ, अर्को देश जानु पर्यो भन्ने एउटा भावना बोकेर जाने, अनि त्यता गइसकेपछि अब हामी सबैले देखेका छौँ अब त्यहाँ चाहिँ राम्रो ट्रिटमेन्ट उसले नपाउने, त्यो ट्रिटमेन्ट राज्यको तर्फबाट दिनुपर्ने सुविधा पनि नपाउने, इभेन प्लेन चढेदेखि उसले चाहिँ एक किसिमको डिस्क्रिमिनेसन, किन उसलाई थाहा हुँदैन। जस्तो मै आफैले कतिपय बेलामा प्लेनभित्र इन्काउन्टर गरेको छु, एउटा सामान्य सर्वसाधारण गाउँको भाइ काम गर्न गइरहेको हुन्छ, उसले चाहिँ टोयलेट भनेर ऊ चाहिँ त्यो बिजनेस क्लासतिर जान खोज्छ, अनि त्यो त्यहाँको उसले हप्काउँछ, त्यो के अरे प्लेनको स्टेवारले हप्काउँछ उनीहरूलाई र अनि ऊ निरीह भएर फर्केर जान्छ, भाषा पनि बुझ्दैन। त्यो खालको स्थिति उनीहरूले भोग्दाखेरि उनीहरूमा जुन ह्युमिलेसन सुरु हुन्छ त्यहाँबाट त्यो किसिमको व्यवहारबाट हुने ह्युमिलेसन र काममा पर्ने अप्ठ्यारोहरूको चाहिँ सम्बोधन गर्ने कुरामा हामी जति संवेदनशील हुनुपर्थ्यो राज्य, त्यो नै हामीले पर्याप्त गर्न सकेका छैनौँ। अब यो डुअल सिटिजनसिपको सन्दर्भमा के हो भने एकचोटिको नेपाली सधैँको नेपाली भन्ने एउटा कुरा छ। खास गरी तपाईँहरूलाई यसको सुरुवातकै कुरा गर्दाखेरि वर्तमान प्रधानमन्त्री एनआरएनका हरेक प्रोग्राममा जाँदा उहाँले यो कुरा उठाउनुहुन्छ, एकपल्टको नेपाली सधैँको नेपाली हो। अब यसमा दुईवटा एप्रोच छ। एउटा एप्रोच के छ भने पर्मानेन्टली दुइटै किसिमको जहाँको युज गर्नुपर्छ त्यहाँको युज गर्छ, उसले दुइटै नागरिकता लिन पाउनुपर्छ भन्ने एउटा एप्रोच छ। अर्को एप्रोच चाहिँ के छ भन्दाखेरि नेपाली चाहिँ नेपाली नै हुने, तर ऊ अर्को देशको नागरिक एक्टिभ भइरहेर त्यहाँ त्यो नागरिकता प्रयोग गरिरहेको छ भने उसले नेपाल आउँछु, अब म नेपालको नागरिकता एक्टिभ गराइदिएँ भनेर उसको त्यति बेला जति बेला अर्को देशको एक्टिभ भइरहेको हुन्छ यहाँ सस्पेन्ड हुन्छ, जति बेला त्यो पोलिटिकल अधिकारको कुरामा, अरू कुरामा होइन फेरि जति बेला ऊ नेपाल आएर म पोलिटिकल्ली एक्टिभ हुन्छ, उसलाई चाहिँ एक्टिभेट गरिदिने उसको नागरिकता, यो सिस्टममा जाउँ भन्ने एप्रोच चाहिँ प्रस्ताव चाहिँ अहिलेको छ। तर यसका बावजुद पनि म तपाईँहरूलाई अब यहाँ यो चाहिँ कन्सेप्चुअल कुराहरू गरेँ मैले र यो समस्याको दिमागभित्र के के परिरहेको छ भन्ने विषय चाहिँ मैले तपाईँहरूको बिचमा राखेँ। अब रह्यो प्र्याक्टिकल्ली चाहिँ के छ त भन्दा, प्र्याक्टिकल्ली त हामी कहाँसम्म छौँ भनेर भन्दा एक त संविधानमा हामीले त्यो अघि तपाईँले पढिहाल्नुभयो, त्यसमा मैले व्याख्या गर्नै परेन, राजनीतिक अधिकार बाहेकको अधिकार भनेर उल्लेख गरेका छौँ। त्यही राजनीतिक अधिकारभन्दा बाहेकको अधिकार चाहिँ प्रोपर हिसाबले युटिलाइज हुने गरी पनि नागरिकता वितरण भइरहेको छैन। वितरण भएको नागरिकतालाई पनि त्यो सम्बन्धित निकाय जो मतलब चाहिँ त्यसले रिकग्निसन दिनुपर्ने हो। अब जिल्लामा साथीहरू जानुहुन्छ, वडामा जानुहुन्छ, मालपोतमा जानुहुन्छ, जे सहज हिसाबले उहाँहरूले व्यवहार त्यसबाट पाउनुपर्ने हो कर्मचारीबाट, त्यो एजुकेसनको अभाव भनौँ या उनीहरूको मतलब चाहिँ डर भनौँ या हिजोदेखि नै नागरिकता भनेको हाम्रो लागि यहाँ जहिले पनि विवादको विषय भयो होइन, नक्कली नागरिकता लिने, किनेर दिने, तल तल मतलब चाहिँ नागरिकतामा हस्ताक्षर गर्ने, त्यसमा मुद्दा पर्ने, त्यसपछि जेल जानुपर्ने कुराहरूबाट हो, थाहा छैन के के हो उनीहरूको दिमागमा परिरहेको त्यो एक किसिमको साइकोलोजिकल त्यो कुराले गर्दा त्यो एनआरएनको नागरिकता लिइरहेको व्यक्तिले पनि प्रोपरली त्यसको युटिलाइज गर्ने र जति उसले पाउनुपर्ने अधिकार व्यवस्था भएको छ त्यो अधिकार प्राप्त भइरहेको छैन। त्यस कारणले गर्दा कन्फ्युजन पर्याप्त छ। त्यसपछि सँगै अब पोलिसी लेभलमै संविधानमै क्ल्यारिटी ल्याउनु पर्ने एउटा बुँदा छ। त्यसपछि संविधानमा भएका अधिकार अनुसार प्रयोग गर्ने गरी कानुन बनाएर जाने कुराको दोस्रो स्टेप प्रोपरली गरेर जानुपर्ने दोस्रो स्टेप छ। तेस्रो बनेको कानुनलाई प्रोपरली कार्यान्वयनमा लिएर जाने कुराको अर्को कम्प्लिकेसन चाहिँ यहाँ देखिएको छ। त्यो एनआरएनको सन्दर्भमा मात्रै होइन, यो विषय चाहिँ नागरिकताको विषय उठिसकेपछि म यहाँहरूलाई भन्न चाहन्छु, महिलाहरूलाई हामीले आमाको नामबाट नागरिकता दिने स्पष्ट कानुन सर्वोच्च अदालतले मतलब चाहिँ आदेश दिइसक्यो, सबै भइसक्यो। तर अहिले पनि तपाईँ जानुभयो भने सिङ्गल मदर गएर मेरो बच्चाहरू हुन्, यिनीहरूलाई मतलब चाहिँ ऊभन्दा कुनै कुनै ब्युरोक्राटले त्यहाँ सोधिहाल्छ, उसको फादर खोइ त, फादर को भनेर सोधिन्छ र त्यो टाइपको इन्सल्ट, त्यो किसिमको ह्युमिलिएसन भोगिरहेको अवस्था छ। त्यसो हुँदा कतिपय कुराहरू पोलिसी लेभलमै क्ल्यारिटी जरुरी छ, एउटा अन्डरस्ट्यान्डिङमा पुग्नुपर्ने। कतिपय कुरा संविधानलाई त्यो संविधान संशोधनसम्मको कुराहरूमा जाँदा कतिपय कुराहरू भएका कानुनको कार्यान्वयनमा छन् भने अर्को प्रोपरली एड्रेस गर्नुपर्ने विषय चाहिँ कहाँ छ त भनेर भन्दा हामीले यो माइग्रेसनको इस्युलाई दुईटा भागमै विभाजित गरेरै छलफललाई अगाडि बढ्नुपर्छ। यद्यपि आज तपाईँहरू युकेबाट इनिसिएट भएको हुनाले तपाईँहरूको बढी चाहिँ डुअल नागरिकता अथवा नागरिकताको अवस्थाको विषयमा बढी फोकस भएको हुनाले मैले पोलिटिकल लेभलमा भइरहेको यो विषयहरूको जे उठिरहेको छ र मान्छेहरूको दिमागमा डुअल नागरिकता दिँदा के के हुनसक्छ, दिने ल दिँदाखेरि के हुन्छ त भन्ने कुराहरूको विषयमा चाहिँ रहेको छ। म अब अलिकति चाहिँ के भन्न चाहन्छु भने माइग्रेसनको इस्यु आउँदा खालि नागरिकताको इस्युलाई मात्रै चाहिँ गऱ्यौँ भने हामीले मलाई लाग्छ हामी अलि एकाङ्की हुन्छौँ, एकपक्षता हुन्छ, त्यो मात्रै होइन। हामी किन मतलब चाहिँ एउटा डायस्पोरा एक्टिभ हुनुपर्छ, त्यो कम्युनिटी चाहिन्छ, त्यसले मतलब चाहिँ आफ्नो लागि पनि आफूभन्दा पछिल्लो जेनेरेसनको लागि पनि त्यहीँ ग्राउन्ड अप भएको जेनेरेसनलाई तपाईँले भोलि एउटा नेपाली हुँ भनिरहनका लागि पनि तपाईँहरूको बिचमा त्यो organizational strength, organizational activities, social mobilization यो आवश्यक छ भने अर्कोतर्फ त अब हामी सबैलाई थाहा छ माइग्रेन्ट कम्युनिटी फर्स्ट जेनेरेसन नै भए पनि अहिले अघि डाक्टर सुवेदीले भन्नुभएको जस्तो धेरै राम्रो अवस्थामा पुगेको छ। नेपाललाई माया गरेर केही लगानी गर्छौँ भन्ने भावना आर्थिक रूपले व्यापारिक हिसाबले द्विपक्षीय व्यापारलाई वृद्धि गर्नका लागि, लगानीलाई, नलेज ट्रान्सफरका लागि समेत मात्र र टेक्नोलोजी ट्रान्सफरका लागि पनि ठुलो भूमिका हुनसक्छ। यो हामीले चिनमा देखेका छौँ। हामी सबैलाई थाहा छ 1978मा नयाँ पोलिसी, ओपन डोर पोलिसी देङ सियाओपिङले ल्याउँदाखेरि उनले सबभन्दा पहिलो टार्गेट नै हङकङमा रहेको चाइनिजहरूलाई एड्रेस गरे, त्यसपछि ताइवानमा रहेका चाइनिजहरूलाई एड्रेस गरे, त्यसपछि साउथ इस्ट एसियामा रहेका अनि युरोपमा रहेका, किनभने कोही पनि कल्चरल रिभोल्युसन ताकाको चाइनामा लगानी गर्न त के भिजिट गर्नै डराउँथे, लगानीको त वातावरणै थिएन। तर पहिलो उनको के थियो, उनीहरूको त जेनेरेसन टु जेनेरेसन थियो, ठुलो पुँजी पनि थियो, ठुलो मुलुक बेग्लै भयो, तर पनि उनीहरूले त्यो गरे। अहिले पछिल्लो कालमा नरेन्द्र मोदी आइसकेपछि इन्डियाले पनि त्यो कम्युनिटीलाई, डायस्पोरा कम्युनिटीलाई एड्रेस गरेर उनीहरूलाई महत्त्व दिएको छ भने हामीले त त्यसमा खुम्चिनुपर्ने अथवा मतलब चाहिँ यसमा अलिकति पहल लिनु हुँदैन भन्ने त कति पनि छँदै छैन। जोसुकै भए पनि बसेर कसैमा अलिअलि दिमागमा कन्फ्युजन रहेछ भने पनि बसेर छलफल गर्दा यो विषय नेपालभित्रको पोलिटिकल लेभलमा समस्या छैन, तर समस्या इम्प्लिमेन्टेसनमा छ। जे कुरा हामी डेमोक्रेसीका अरू कुराहरूले यहाँ समस्या भोगेका छौँ त्यो कुराको रिफ्लेक्सन यसमा पनि छ। अहिले मलाई लाग्छ यति नै मैले राख्दाखेरि पर्याप्त होला। हस्, धन्यवाद।
Thank you doctor Bhattarai. अब हामीहरू क्वेसन लिन्छौँ र सम्पूर्ण सहभागीहरूलाई यदि यहाँहरूको आजको विषयसँग सम्बन्धित केही जिज्ञासा छ भने कृपया च्याटमा राखिदिनु हुन म अनुरोध गर्दछु। र केही क्वेसनहरू आएको छन् र यो क्वेसन म प्रोफेसर सूर्य सुवेदी सरलाई सोध्न चाहन्छु। पहिलो चाहिँ ओमेन्द्र गुरुङले सोध्नु भएको छ, गोर्खाहरू एनआरएन हो कि होइन, किनकि केही गोर्खाहरूले हामी एनआरएन होइनौँ भनिरहनु भएको छ भन्नुभएको छ। र त्यो सँगै जोडेर अर्को प्रश्न चन्द्र गुरुङको छ, गोर्खाहरूको नागरिकताको निरन्तरताको कुरा उठाउँदाखेरि नेपालका नेताहरूले एउटा देशमा दुईटा सिस्टम हुँदैन भनेर भन्छन्, यसमा हजुरको विचार के छ भनेर सोध्नु भएको छ। म यसको जवाब प्रोफेसर सूर्य सुवेदीसँग लिन चाहन्छु र त्यसपछि फेरि अरू प्यानलिस्टतिर अघि बढ्छु। धन्यवाद।
धेरै धन्यवाद नरेशजी। सर्वप्रथम त ओमेन्द्रजीको प्रश्न, अब यो एनआरएनको बृहत परिभाषाभित्र गोर्खालीहरू पनि पर्छन्, तर त्यो भित्रको एउटा विशिष्ट श्रेणीमा चाहिँ उहाँहरूलाई राख्न सकिन्छ। तर एनआरएन भनिसकेपछि नेपाल बाहिर बसेको भने उहाँहरू पहिला चाहिँ अब यो सेटलमेन्टको अधिकार पाउनुभन्दा अगाडि जुन गोर्खाहरू हुनुहुन्थ्यो सेवामा बस्ने अनि नेपाल फर्किने मानिसहरूलाई एनआरएनको परिभाषामा राख्न नसकिएला, तर जो सेटल भइसक्नु भएको छ बेलायतमा अथवा अन्य देशमा उहाँहरूलाई त एनआरएनको बृहत परिभाषाभित्र राख्न सकियो, तर त्योभित्र एउटा विशिष्ट श्रेणी उहाँहरूलाई राख्न क्रिएट गर्न सकिन्छ भन्ने मेरो लाग्छ होइन। अनि अर्को चाहिँ प्रश्न के थियो नरेशजी भने,
अर्को चाहिँ गोर्खाहरूको नागरिकताको निरन्तरताको सवाल उठाउँदाखेरि केही नेताहरूले एउटै देशमा दुईटा किसिमको सिस्टम हुँदैन भनेर भन्नुहुन्छ, यसमा हजुरको धारणा के छ?
Thank you. त्योसँग म सम्बन्धित गरेर अघि हाम्रो राजनजीले भन्नुभएको बहुतै महत्त्वपूर्ण प्रश्नहरू छ, त्यसमा पनि म सम्बोधन गर्न चाहन्छु। प्रथममा त के हो भने नेपालको डिप्लोमेटिक लेभलबाट बाइलेटरल लेभलबाट गर्न सकिने कुरा नागरिकताको इस्युबाट समाधान हुन सक्दैन। मैले पहिलेदेखि भनिआएको कुरा र कन्फ्युजन नेपालमा के हो भने नेपालले दोहोरो नागरिकता दिन सक्दैन, त्यो त हामीलाई थाहा छ नि। मैले अघि भने अब जमानामा अङ्ग्रेजकै पालादेखि चाहिँ के अरे युद्धको बेलादेखि भारतमा गएर बसेका मानिसहरू छन्, म्यानमारमा गएर बसेका छन्, आप्रवासको कारणले तिनीहरूलाई अहिले नेपालको नागरिकता दिएर सम्भव हुने कुरो पनि होइन। के हो भने उहाँहरूलाई त डिप्लोमेटिक मिन्सबाट म्यानमारको सरकारसँग भारतको सरकारसँग सम्पर्क गरेर एउटा चाहिँ प्रोटेक्सनको स्पेसल प्रोटेक्सन कसरी दिन सकिन्छ। उहाँहरू त्यो देशको नेसनल एथनिक माइनोरिटी हो, त्यो नेसनल एथनिक माइनोरिटीलाई एड्रेस गर्ने त कानुन पनि छ, अन्तर्राष्ट्रिय कानुन पनि छ, राष्ट्रिय कानुन पनि छ। त्यसको अन्तर्गत तिनीहरूको प्रोटेक्सन हुनुपर्छ भने नेपालले सशक्त डिप्लोमेटिक लेभलमा आवाज उठाउने त्यो माग सम्बोधन हुनसक्छ। हामीले भन्न खोजेको के हो भने जसले नेपालमा नागरिकता प्रदान गर्ने ऐन जब बन्यो 2015 पछि, 2015 को पहिलो जुन डेमोक्रेटिक इलेक्सन थियो त्यसपछि बनेको नागरिकता ऐन बमोजिम नागरिकता पाएको मान्छेले नागरिकता छोड्नु पर्दैन भनेको हो। दोहोरो नागरिकता दिने अघि राजनीतिले भनेको कुरा एकदमै जायज छ। अब 1.5 अरब दक्षिणपट्टि, 1.5 अरब जनसङ्ख्या उत्तरपट्टि भएकोमा देशले दिन पनि सक्दैन। अब म्यानमार र कुमाउँ गढवालमा गएर बसेको आसाममा जमाना 3 पुस्ता 4 पुस्ता अगाडि गएर बसेको मान्छेले पनि दिन सक्दैन, त्यो कुरा त क्लियर छ। तर जसले नेपाली नागरिकता बमोजिम वंशजको नागरिकता पायो त्यो मान्छेले त्याग गर्नु नपर्ने। त्यो पनि किन भने मैले भने जस्तो भनौँ न, गोर्खा भर्तीको पछाडिको मुख्य कारण के हो भने नेपाललाई आर्थिक लाभ होस् भनेर हो। अब अहिले के छ, यदि नेपालमा पैसा जानको सट्टा नेपालको पैसा बाहिर आयो, अहिले तपाईँले सबैलाई थाहा छ धरान पोखरा उजाड हुन लागिसक्यो, सबै पैसा विदेश आइसक्यो। अब तपाईँहरूलाई नेपालमा आएपछि नेपालको नेपाली नागरिकता एक्टिभ हुन्छ भनेर त्यो मान्छेलाई फ्लेक्सिबिलिटी दिनु पर्यो नि। तपाईँ बोकिरहेको नागरिकता छोड्न पर्दैन, यो सामान्य कानुनमा संशोधन गरेर हुने कुरा थियो पहिला। यो संविधान बन्दाखेरि संविधानले अझ धेरै असिलो बनायो, अझ कसिलो बनायो। किनभने मैले के भने सङ्कीर्ण राष्ट्रवाद हाबी भयो संविधान बनाउँदा, एनआरएले गतिलो नेतृत्व दिन सकेन। नत्र पहिला त संविधानले यो बाधा क्रिएट गरेकै थिएन, संविधानमा संशोधन हुनै पर्दैन थियो, नागरिकता ऐनमा संशोधन भएर हुने काम थियो त्यो। अहिले संविधानमा पर्न गयो, संविधान संशोधन हुनु आवश्यक छ। मैले यो नेपालमा हामीले बुझ्न नसकेको के हो, दोहोरो नागरिकताको प्रश्नै होइन, म्यानमारमा गएका कुमाउँ गढवालमा बसेका नेपालीको प्रश्नै होइन यो। भारत र के अरे चिनमा के परिस्थिति छ भन्नेसँग पनि सम्बन्धित होइन। जसले वंशजको नागरिकता कानुन त 2015 सालमा पहिलो डेमोक्रेटिक इलेक्सन भइसकेपछि बनेको सरकारले 2019मा 2020मा नागरिकता ऐन बमोजिम नागरिकता पाएको मान्छेले तपाईँको नागरिकता कन्टिन्यू हुन्छ भनिदिने हो भने त्यो मान्छेले त नेपालमा गएर लगानी गर्छ नि। अहिले त्यस्ता मान्छेहरूको बाहुल्यता छ, अरू मान्छेको त हामीले सोचे अब आप्रवासनको पोलिसी र यो डुअल नेसनालिटीलाई एक ठाउँमा जोड्नु आवश्यक छैन भन्ने मलाई लाग्छ। त्यो पनि एउटा गहिलो समस्या हो, आप्रवासनको समस्या, प्रोटेक्सनको समस्या, गल्फ कन्ट्रीमा गएको, साउथ एसियामा गएको मान्छेको प्रोटेक्सन गर्नुपर्छ, यसमा बहुतै ज्वलन्त समस्याहरू छन्, त्यसको समाधान हुनुपर्छ। तर दुईवटा प्रश्न सँगसँगै राख्दाखेरि अझ बढी कन्फ्युजन हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ समरीमा के भन्न चाहन्छु भने वंशजको नागरिकता जसले पाएको थियो नेपालको संविधान बमोजिम कानुन त त्यो मान्छेले पेसा व्यवसायको क्रममा विदेश बस्दा नागरिकता छोड्नु नपर्ने भन्ने मात्र व्यवस्था गर्यो भने यी सबै समस्याहरू धेरै हदसम्म सुल्झिन्छ। अब नागरिकतै नपाएको नेपालको नागरिक नेपाली भन्ने त त्यो जिम्मा त सरकारले कसैको पनि देशले पनि लिन सक्दैन। अब संसारभरि छरिया छ ब्रिटिसहरू, यिनीहरूले पनि जिम्मा लिँदैन। त्यसले गर्दाखेरि त्यो नेपाल सरकारले डिप्लोमेटिक मिन्सबाट, डिप्लोमेटिक च्यानलबाट गर्न सकिने काम नागरिकता ऐनमा ल्याएर समावेश गर्न गाह्रो पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
Thank you, thank you professor सुवेदीज्यू। अब धेरै प्रश्न डाक्टर राजन भट्टराई प्रति लक्षित गरेर आएको छ। त्यसमध्ये म भोज बरालजीले सोध्नु भएको छ, त्यहाँबाट सुरु गर्न चाहन्छु। यहाँले चाहिँ यो कार्यान्वयनमा धेरै चाहिँ समस्या भएको उल्लेख गर्नुभयो आफ्नो सम्बोधनको क्रममा। त्यसलाई चाहिँ यहाँको त अब सरकारसँग कनेक्सन पनि छ, यहाँकै पार्टीको नेतृत्वमा अहिलेको सरकार छ, कुनै डाइरेक्टिभ्स अथवा चाहिँ निर्देशनहरू सबै अफिसमा पठाएर फिक्स गर्न सकिँदैन भन्ने एउटा प्रश्न छ। त्यसै गरी निर्भीक जङ रायमाझीले सोध्नु भएको छ, अहिले एमाले नै सरकार चलिरहेको छ, यो इस्युलाई फिक्स गर्नका लागि यहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने छ। र अर्को एउटा चाहिँ यो एनआरएन एक्ट 2016 मा चाहिँ त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ अब्सट्याकलको कुरा गर्नुभएको छ गोविन्द बेलबासेले, र उहाँको प्रश्न चाहिँ सुप्रिम कोर्टले नेपाल बाहिरको नेपाली प्रवासी नेपालीहरूलाई चाहिँ मतदानको अधिकार दिनु भनेर चाहिँ निर्देशन दिएको थियो, त्यो चाहिँ अहिलेसम्म चाहिँ लागू भएको छैन। यो चाहिँ राज्यले चाहिँ रुल अफ ल चाहिँ नमानेको उदाहरण होइन त भनेर भन्नुहुन्छ। अनि म अब डाक्टर राजन भट्टराईतिर जान चाहन्छु। Thank you.
हस्, प्रश्न सोध्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। पहिलो चाहिँ हो, हामी अहिले सरकारमा छौँ, सरकारमा भएको 8-9 महिना भयो। नेपालमा महिना गनिएपछि सरकारको मतलब चाहिँ अवधिको कुरा हुन्छ। अब यस्ता विषयहरू थुप्रै छन्, एनआरएनको विषय पनि गम्भीर विषय छ। यसमा अलिकति मैले अघि नै भने पोलिसी लेभलको क्ल्यारिटीमै अलि राम्रै होमवर्क छलफल चलाउनु पर्ने छ। देशभित्रै पनि पोलिटिकल पार्टीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङमा पुग्नुपर्ने, त्यसपछि एनआरएनको साथीहरूसितको एउटा अन्डरस्ट्यान्डिङमा पुग्नुपर्ने छ। यसको लागि एउटा सिरिज अफ छलफल होमवर्क जस्तो हिसाबले हामी जानुपर्ने अवस्था देखिन्छ। मैले सुरुमा भने यहाँहरूलाई कि हाम्रो यो रिलेटिभली नयाँ विषय भएको हुनाले यहाँ क्ल्यारिटी छैन। यही हुँदा चाहिँ हुन्छ भन्ने भएको भए त्यो कार्यान्वयनमा गइहाल्थ्यो। यही हुँदाखेरि चाहिँ यो सम्बोधन गर्दा यो हुन्छ भन्ने चाहिँ पोलिटिकल लिडरसिपमा क्लियर अवस्था छैन। अहिले सूर्य सरले भन्नुभयो जस्तो त्यो वास्तवमा हिजो त्यो संविधानमा उल्लेख भएको थिएन भने अरू कुराहरूका लागि सायद अलि सजिलो हुने रहेछ। तर अब हामीले संविधानमै व्यवस्था गरिसक्यौँ, राजनीतिक अधिकार बाहेकका अधिकार भनेर उल्लेख गरिसकेका छौँ। अब त संविधान संशोधनको विषयसित यो जोडिन्छ, अब त्यहाँ त्यो जाने बित्तिकै त्यसो हुँदा अलि कम्प्लेक्स बनिसकेका छ। त्यसो हुँदा एउटा पार्टी सरकारमा हुँदा वा दुईवटा पार्टी भएर त्यही विषय मात्रै एड्रेस गरेर जाने स्थिति पनि छैन। फेरि अब संविधान संशोधनको एजेन्डा खोइ त भन्नु होला तपाईँहरूले, संविधान एजेन्डा छलफलमा छ, तर अब संविधान संशोधनको एजेन्डा छलफलमा ल्याउँदा तपाईँहरूले देखिरहनु भएको छ, सडकबाट एउटा खालको आवाज उठिरहेको छ संविधान संशोधनको विषयमा। राजनीतिक दलहरू जो संसदमा छन् उनीहरूका बिचमा फरक फरक अवस्था छ। एक थरीको संविधान संशोधन यो होइन गणतन्त्रात्मक व्यवस्थालाई नै चेन्ज गर्ने गरी आउनुपर्छ भन्ने माग छ, ती पनि संसदमै छन्। अर्को थरीको संसद छ, यो अहिलेको मतलब चाहिँ संसदीय व्यवस्था जुन ब्रिटिस मोडलको संसदीय व्यवस्था चाहिँ अब काम लागेन, अब चाहिँ राष्ट्रपतीय प्रणालीमा जानुपर्छ वा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरमा जानुपर्छ र 5 इयर्सको चाहिँ फिक्स टर्म स्टेबिलिटीका लागि त्यो गर्नुपर्छ भन्ने माग उठिरहेको छ। अब केहीको भने होइन त्यसरी जानु हुँदैन, त्यसले झन् भोलि चाहिँ अरू अरू कम्प्लिकेसन ल्याइरहेको छ अरू देशहरूमा, त्यो पनि हेर्नुपर्छ भन्ने छ। यी तमाम खालका एउटै खालको त्यो छैन। त्यसो हुँदा बहस छलफल यी सबै विषयसित पोलिटिकल लेभलको कुरा आउँदाखेरि हामी संविधान संशोधनको एउटा ब्रोडर एजेन्डाभित्र यसलाई राखेर लिएर जानुपर्छ। यसमा अलिकति बढी म एनआरएनको साथीहरूसित अनुरोध गर्न चाहन्छु, अथवा तपाईँहरू जस्तो साथीहरू जसले यो डायलग सुरु गर्नुभएको छ यस्तोलाई अलिकति जो मतलब चाहिँ नियमितता दिनुहोस् र अलिक ब्रोडर मतलब चाहिँ सर्कलमा यसलाई पुर्याउनुहोस् भन्ने मेरो अनुरोध छ। डाक्टर सुवेदी सर जस्तोहरूले त आर्टिकलहरू लेखेर पनि यी कुराहरूमा अलिकति ओपिनियन बिल्डअप गर्नका लागि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ।
डाक्टर मिना पौडेल जस्तोहरूले सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म हामीले अहिले मतलब चाहिँ दोस्रो प्रश्न के थियो? एउटा यो मैले सरकारले तपाईँहरू हुनुहुन्छ किन गर्नु भएन भन्ने सन्दर्भमा यति कुरा राखेँ। अर्को चाहिँ मलाई
अर्को चाहिँ जस्तो यो सर्वोच्चले विदेशमा रहेकोलाई मताधिकार दिने।
ए सर्वोच्च।
हजुर।
त्यो एकदमै सर्वोच्चको फैसलालाई कानुनको के अरे अन्डरमाइन गर्न खोजेको होइन। निर्वाचन आयोगसँग राजनीतिक दलहरूको पटक पटक संवाद भएको छ र अहिले निर्वाचन आयोगले एउटा काम सुरुवात गरेको छ उसले कि तथ्याङ्क लिने र त्यो चाहिँ मिडल इस्ट कन्ट्रीहरूमा, खास गरी गल्फ जुन जिसिसी कन्ट्रीहरू छन्, तिनीहरूभित्रबाट डाटा सङ्कलनको काम चाहिँ सुरुवात गर्ने भनेर भनेको छ। यसको त मलाई लाग्छ राजनीतिक दलहरूमा त्यस्तो विमति छैन। अब प्र्याक्टिकल्ली त्यसको भाइबिलिटी कति छ, भोलि कतिवटा बुथ, अब ती त सबै हामीले जहाँ पठाउँछौँ सबै डेमोक्रेटिक कन्ट्री छैनन्, त्यहाँ राजतन्त्रहरू पनि भएका, निरङ्कुश राजतन्त्र भएका मुलुकहरू छन्। ती मुलुकहरूमा चाहिँ हामी कसरी इलेक्सनलाई कन्डक्ट गर्छौँ? एमबिसी एक ठाउँमा छ, अर्को सहरमा मतलब चाहिँ बसोबास गर्ने देशैभरि छरिएका उहरू छन्, उनीहरूलाई कसरी समेट्ने? अब अघि भने जस्तो अनलाइन सिस्टमलाई कति भरपर्दो मान्ने, यी त बाँकी नै छन्। यी डिबेटहरूमा हामी प्रवेशै गरेका छैनौँ। अहिले कमसेकम सर्वोच्चको त्यो फैसला आइसकेपछि चाहिँ त्यो मतदाता नामावली सङ्कलनको काम चाहिँ सुरुवात गर्ने भन्ने निर्णय गरेर त्यो कामलाई बजेट छुट्याएर अगाडि जाने काम सुरुवात भएको छ भन्ने मैले बुझेको छु।
हस्, धन्यवाद डाक्टर भट्टराई। अब म डाक्टर मिना पौडेलसित जान चाहन्छु। भोज बरालको अर्को प्रश्न चाहिँ हामी चाहिँ किन डुवेल नेसनालिटीको इस्यु विषयमा फोकस नहुने, त्यसले चाहिँ गोर्खा माइग्रेन्ट वर्कर अनि जो चाहिँ इन्डियामा अथवा सार्क मुलुकमा काम गरिरहनु भएको छ उहाँहरूको समस्या समाधान गर्छ भन्ने छ एउटा उहाँको प्रश्न। अर्को इन्ट्रेस्टिङ क्वेसन हाम्रो प्रभात भट्टराईको छ। Given the huge amount of migration at young age, post-college, children who are the future of Nepal do not have a true way to represent their country. Is there a danger this worsen the age dependency ratio in Nepal, similar to the challenges that many countries are facing? म डाक्टर मिना पौडेलसँग यो दुईटा प्रश्न राख्न चाहन्छु र यहाँहरूको केही प्रश्न छ भने च्याटमा राख्नुहोला। हामी सकेसम्म धेरैभन्दा धेरै प्रश्नको जवाब प्यानलिस्टहरूबाट लिने कोसिस गर्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद प्रश्नको लागि। पहिलो प्रश्न त त्यो डुअल सिटिजनसिपको कुरा आयो। अघि हामी तिनैजनाले प्यानलिस्टले मेरो विचारमा
डुअल सिटिजन होइन, डुअल नेसनालिटीको कुरा हो।
डुअल नेसनालिटी।
डुअल नेसनालिटीले सबै समेट्छ भन्ने कुरा उहाँको।
अब यस्तो छ, डुअल नेसनालिटी मैले सुरुमै भनेको थिएँ, अब अहिलेको वर्ल्ड भनेको ग्लोबल भिलेज हो होइन। त्यसलाई हामीले डुअल नेसनालिटी, ट्रिपल नेसनालिटी जेसुकै भने पनि हामी ग्लोबल लेबर मार्केटमा हाम्रो इक्वली एक्सेस भइसकेपछि मैले चाहिँ प्र्याक्टिकली हेर्दाखेरि यो होल ट्रेडिसनल कन्सेप्ट अफ नेसनालिटीको कुनै मिनिङ छ जस्तो लाग्दैन। अझ माइग्रेसन पर्सपेक्टिभबाट हेर्दाखेरि त माइग्रेन्टको लागि there is no significance of political boundary है। ग्लोबल मार्केट हो, मेरो आफ्नो क्षमता, मेरो आफ्नो चाहना, मेरो आफ्नो सपना, मेरो आफ्नो बाध्यताले म जहाँ पनि गएर काम गर्न सक्छु भने म चाहिँ त्यसलाई त्यसरी हेर्छु। हामीले माइग्रेसनको रिसर्च गर्दाखेरि माइग्रेन्टहरू आफैले पनि त्यो भन्नुहुन्छ, मलाई मेरो पोलिटिकल बाउन्ड्रीको कुनै उयो छैन। त्यसकारण अघि हामीले कुरा गऱ्यौँ यो अनलाइन भोटिङका कुराहरू, त्यसले गर्दाखेरि त्यो चाहिँ म फेरि पनि म यो प्रश्नलाई जवाब दिँदाखेरि म के इम्फसाइज गर्छु भने हामीले माइग्रेसनको हाम्रो चरित्रलाई हामीले बुझ्नुपर्छ। हामीसँग अरू देशको जस्तो, युरोपियनहरूको जस्तो, अरू देशको जस्तो त्यो एउटा डिस्कोर्स छैन। हामी कहाँ चारवटा डिस्कोर्स छन्। इन्टरनल माइग्रेन्टको एकछिनलाई कुरा नगरौँ, त्यो डिस्कोर्सलाई हामीले छोडिदिउँ। तिनवटा डिस्कोर्स मात्रै कुरा गर्दा नि इन्डो नेपाल माइग्रेसन, जसलाई चाहिँ राज्यले पनि चिन्दैन, कसैले पनि चिन्दैन, हामी कसैले चिन्दैनौँ, but we are using the remittances होइन। उनीहरूको के हो त? उनीहरू बिचराहरू त्यही रक्सौल भएको मान्छे वीरगन्ज आएर भोट दिन पाउँदैन होइन, त्यो सिचुएसन पनि छ उसलाई होइन। पोलिटिकल बाउन्डरीको अर्थ छैन, तर जब पोलिटिकल राइटको कुरा हुन्छ त्यति बेला अर्थ आइरहेछ। अर्को भनेको फेरि पनि के त भन्दा लेबर माइग्रेन्टहरू प्रिडोमिनेन्टली जिसिसी र मलेसिया, कोरियामा छन्। उनीहरूको अब लेबर डिप्लोमेसीको त हामीले कुरै गरिरहेछौँ। म त वास्तवमा एनआरएनको साथी र लेबर डिप्लोमेसी कस्तो हुनुपर्छ नेपाल जस्तो जियो पोलिटिकल चेपुवामा परेको देशलाई, त्यसको लागि कन्सेप्चुअल डिस्कसनको गरिदिनुहोस् भन्ने पक्षमा छु है। लेबर डिप्लोमेसीलाई हामीले कुनै पनि न त हाम्रो पोलिटिकल डिप्लोमेसीमा हालेका छौँ, न त हाम्रो प्रधानमन्त्री, हाम्रो अर्थमन्त्री, परराष्ट्र मन्त्रीले भन्ने गरेको इकोनोमिक डिप्लोमेसीमा हालेका छौँ होइन। It's all left out होइन। त्यसले गर्दाखेरि म चाहिँ यो हामीले सबै प्याटर्नलाई लेबर माइग्रेन्ट, एनआरएनए, त्यसपछि गएर मलाई माफ गर्नु होला, म हाम्रो चाहिँ डायस्पोरा नभइसकेको एनआरएनए भन्छु होइन, किनभने यो प्याटर्नहरूलाई हामीले अलिकता विश्लेषण गरेर हामीले अलिकता त्यसको इन्टरलिङ्क्सहरू र ग्याप्सहरू पत्ता नलाइकन हामीले एउटै सोल्युसन नखोजौँ। त्यसले गर्दाखेरि अहिले डुएल नेसनालिटीका कुराहरू चाहिँ स्टिल यो एकदमै ग्रे एरिया हो, त्यसमा धेरै छलफल गर्नुपर्छ। पहिलो प्रश्न। दोस्रो प्रश्न के थियो? अब चिल्ड्रेनको कुरा। चिल्ड्रेनको कुरामा फेरि पनि के हो त भन्दाखेरि अहिलेको जब यो लेबर माइग्रेन्टहरूको पनि चिल्ड्रेनको कुराहरू समस्याहरू आइरहेछ। मैले अघि भने 10 वर्ष, 15 वर्ष, 8 वर्ष, 10 वर्ष बाहिर बस्नेहरूको अहिले उहाँ बच्चाहरू छन् एउटा। अर्को भनेको फिमेल माइग्रेन्टहरू जो चाहिँ राज्यले ब्यान गरेको छ, तर एक्सप्लोइटेटिभ रिलेसनसिपबाट र एक्सप्लोइटेसन, सेक्सुअल एक्सप्लोइटेसनबाट जन्मेका बच्चाहरूको प्रब्लम ठुलो भइरहेछ नेपालमा। महिलाहरू आफै पनि सार्वभौम सिटिजन होइनन् नेपालका, हामी त होइनौँ होइन। नेपाल त म भन्छु सार्वभौम पुरुषहरूको देश हो, किनभने हाम्रो नागरिकता ऐनले हामीलाई डिस्क्रिमिनेट गरेको छ, सबोर्डिनेसन छ। प्लस उनीहरू चाहिँ त्यो माइग्रेसन प्रपरली अनम्यानेज माइग्रेसन र एकदमै भत्ताभुङ्ग भएको एकदमै अस्तव्यस्त माइग्रेसन प्रोसेसले गर्दाखेरि लैङ्गिक दृष्टिकोणले हेर्दाखेरि उनीहरूले ल्याएका बच्चाहरू चाहे स्मगल भएका महिलाले अथवा बेचिएका महिलाले अथवा लेबर माइग्रेन्ट महिलाहरूले ल्याएको बच्चाहरूको ठुलो इस्यु भइरहेछ अहिले यहाँ। हामीले भन्दाखेरि के भन्छ, भारतबाट वैवाहिक सम्बन्धको कुरा मात्रै गर्छौँ, तर त्योभन्दा धेरै जटिल समस्या छ। त्यसले गर्दाखेरि यो अहिले कसैले पनि एक्नोलेज नगरेको, नबुझिसकेको र त्यसलाई चाहिँ अन्डरमाइन गरेको इस्यु हो, ठुलो इस्यु हुनेवाला छ। अब पर्मानेन्ट माइग्रेसन भएर एनआरएनको साथीहरूको बच्चाहरूको त्यति ठुलो समस्या नहोला, किनभने डेस्टिनेसनमा जहाँ सेटल हुनुभएको छ त्यहाँ पाइ नै हाल्नुहुन्छ। तर लेबर माइग्रेन्टको बच्चाहरूको प्रब्लम के हो त भन्ने कुरा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। मैले सर्टमा भन्दाखेरि के भन्छु भने मेरो फेरि पनि अनुरोध के त भन्दाखेरि प्याटर्न्सहरूलाई हामीले गाजेमाजे नपारौँ, हाम्रो जुन प्रवृत्तिहरू छ माइग्रेसनको जुन डिस्कोर्सेसहरू छ त्यसलाई गाजेमाजे नपारौँ, तर त्यो डिस्कोर्सेसहरूभित्र भएका इन्टररिलेसनसिप र ग्याप्सहरूलाई चाहिँ हामीले क्लियरली बुझेर त्यो अनुसारको स्ट्राटेजीमा जाउँ भन्छु म है। अनि फेरि पनि के हो त भन्दाखेरि अलिकता हामीले फेरि पनि अन्यथा नलिनु होला, म अलिकता लेबर माइग्रेन्ट, प्रो लेबर माइग्रेन्टप्रति अलिकता बायस पनि छु। त्यसले गर्दा एनआरएनको डिस्कसनहरूमा हामीले कहिले लेबर माइग्रेन्टको प्रोटेक्सन र उनीहरूको अधिकार, उनीहरूका जुन अघि डाक्टर राजनले पनि ल्याउनु भयो, मैले पनि ल्याइरहेको छु, उनीहरूमाथि भएका एक्सप्लोइटेसनको बारेमा हामीले कहिले चिन्ता गरेका छौँ भन्ने प्रश्न मेरो पनि छ यहाँहरूलाई।
हस्, thank you doctor Paudel. अब म प्रोफेसर सूर्य सुवेदी सरसँग जान चाहन्छु। खास गरी दुईटा प्रश्न। एउटा प्रश्न हाम्रो सिनियर जर्नलिस्ट भगीरथ योगी सरले राख्नु भएको छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा वंशजको आधारमा प्राप्त नेपाली नागरिकताको निरन्तरताको लागि नेपालको नेतृत्वलाई कसरी कन्भिन्स गर्न सकिएला? यो सँगै जोडिएर अर्को प्रश्न पनि यहाँ आएको छ। त्यसमा चाहिँ परम्परागत नागरिकता सम्बन्धी सोचबाट नेपालले फड्को मारेर डायस्पोरा नेपालीको वंशजको नागरिकता पूर्ण अधिकारको निरन्तरता दिने क्रान्तिकारी कदम लिँदा के हानि होला? 21औँ शताब्दीको विश्वग्राममा चल्न कस्तो नीति चाहिन्छ? अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ? प्रश्नहरू अलि ठुला ठुला जस्तो देखिन्छन्, सटिकमा प्रोफेसर सुवेदीबाट जवाफ चाहन्छु। Thank you.
Thank you. सर्वप्रथम त भगीरथजीको प्रश्नमा अब यो सामान्य कानुन, अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय नागरिकता कानुन सम्बन्धी अभ्यास हेर्दाखेरि यो नेसनालिटी भनेको एथनिसिटीसँग पनि जोडिएको प्रश्न हो। तपाईँ हामी जति बाहिर आएका छौँ, हामीलाई जुन देशमा हामी बसेका छौँ त्यो देशमा 7 पुस्तासम्म नेपाली भन्छ। चाहे तपाईँले अङ्ग्रेज बिहा गर्नुहोस् अथवा महिलाले नेपाली, महिलाले अङ्ग्रेजी पुरुष अथवा नेपाली पुरुषले अङ्ग्रेजी महिला बिहा गरे पनि 7 पुस्तासम्म त्यसले नेपाली भन्छ। त्यो कारणले गर्दाखेरि पनि नेपालसँगको तादात्म्यता, जीवन्त सम्बन्ध एनआरएनको बाहिर बसेको समुदायको होस् भन्ने हाम्रो इच्छा हो। र अर्को कुरा तपाईँले भन्दाखेरि म के भन्न चाहन्छु भने आप्रवासनको समस्या छ, भोटिङ राइट्सको समस्या छ, 10 थरी समस्या एकै ठाउँमा हामीले समस्या समाधान गर्न सक्दैनौँ। नेपाल सरकारसँग त्यो स्रोत साधन पनि छैन र त्यो एक्सपर्टिज जुन किसिमको कमिटी बनाएर गर्नुपर्ने त्यो किसिमको अभ्यास पनि छैन, सरकारभित्र पनि छैन, पार्टीभित्र पनि छैन। सबैका आफ्ना पोलिटिकल इन्ट्रेस्टहरू छन्। पोलिटिकल पार्टी भने स्वभावत हुने कुरा नै भइसक्यो। त्यसले गर्दाखेरि म के देख्छु भने यो चाहिँ दुईवटा प्रश्न सँगसँगै जोडेर हेर्दाखेरि कृष्णजीले भने जस्तो त्यो क्रान्तिकारी कदम ल्याउन सकिएला, तर त्यो क्रान्तिकारी कदमले पहिलो कदमलाई नै फेरि निराशा परास्त गर्न सक्छ। किनभने अब म्यानमारमा 3 पुस्ता अगाडि गएको, 4 पुस्ता अगाडि गएको मान्छेलाई पनि नागरिकता दिने, अब देहरादुनमा बसेको नेपालीलाई पनि नागरिकता दिने भन्न थालियो भने त त्यो सम्भव पनि छैन। त्यो एउटा हर्कुलियन टास्क हुन्छ त्यो भन्ने लाग्छ मलाई। क्रान्तिकारी त हो, गर्न सक्ने त गर्नुपर्ने त त्यो होला। अब हामी ग्लोबल भिलेजमा बस्छौँ होइन, जस्तो तपाईँको चाहिँ यो चाहिँ जुन ओलिगार्कहरू छ, मिलियनर बिलियनरहरू, तिनीहरूले 4-5वटा देशको खल्तीमा नागरिकता बोकेर हिँडिरहेको हुन्छ, कुन देशमा गएर कुन भजाउने भन्ने हो होइन। त्यो किसिमको गर्न सकियो भनेदेखि त रसियाको ओलिगार्क, उक्रेनको ओलिगार्कले नेपालमा आएर पनि पैसा लगानी गर्न सक्ला, उन्नति त होला, तर त्यो चाहिँ ठुलो प्रश्न हुन जान्छ। म क्रान्ति अब कानुनको विद्यार्थीको हिसाबले त क्रान्तिकारी कदम भन्दा पनि गर्न सकिने काम के हो भने नागरिकताको अघि राजनजीले भन्नुभयो संविधानमै समावेश गरिसक्यौँ, संविधान संशोधन गर्दा 10 थरी जटिलता आउँछन् होइन, यो सजिलो काम चाहिँ छैन। तर एनएस तपाईँहरूको यो सेन्टर फर नेपाल स्टडिज युकेले यो नेपाली प्रोफेसनल एसोसिएसनले पनि एउटा काम गरेको छ र एनआरएनसँग मिलेर फोकस भएर पहिलो काम यो वंशजको नागरिकताको निरन्तरता, त्यो नयाँ मागेकै पनि होइन, दोहोरो नागरिकता र यो भोटिङ राइट्सको आप्रवासनको समस्या, म्यानमार र चाहिँ कुमाउँ गढवालको नेपालीको समस्या हेर्न थालियो भने यो अनन्त हुन्छ। त्यो कसैले अर्को 20-30 वर्ष यो कहीँ पनि पुग्दैन हामी। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा टास्क फोर्स गठन गर्नुहोस्, हामी मद्दत गर्न तयार छौँ। सिएनएस युके र नेपाली प्रोफेसनल एसोसिएसन र एनआरएनको दुईवटा फ्याक्सन भयो भने दुवैजना मान्छे राखिदिनुहोस्, एउटा टास्क फोर्स बनाएर one thing at a time गरौँ क्या। One thing at a time गर्नको लागि वंशजको नागरिकताको निरन्तरता चाहे संविधानमा संशोधन गरेर हुन्छ कि अथवा नागरिकता ऐनमा मात्रै संशोधन गरेर हुन्छ कि अथवा अहिले भइरहेको कानुनमा परिमार्जन गरेर हुन सकिन्छ, त्यसमा फोकस गरौँ भन्ने मलाई लाग्छ। र म के भन्छु भने नेपाललाई आर्थिक लाभ कसरी हुन्छ, जुन दिनसम्म म तपाईँलाई एउटा कुरा भन्छु, जब मुलुकहरू आर्थिक रूपले सम्पन्न हुँदै जान्छन् त्यो मुलुकलाई र त्यो मुलुकको ओरिजिनका मान्छेलाई सम्मान गरिन्छ संसारमा। अहिले नेपालीहरूको पासपोर्ट बोकेर हिँड्नेको हालत हामीले संसारमा देखाएको छौँ। मुलुक आर्थिक रूपले विकास गर्न नसकेर न हो, पासपोर्टको वेट कति छ भन्ने कुरा तपाईँ हामी अन्तर्राष्ट्रिय रूपले ट्राभल गर्ने मान्छेले भोगेकै कुरा हो नि। मैले त मेरो मेमोयरमै लेखेको छु कति हरासमेन्ट भोगेको छु मैले भन्ने कुरा, त्यो नेपालको इज्जत प्रतिष्ठासँग जोडिएको हो। र नेपाललाई आर्थिक रूपले कसरी बलियो बनाउने, बाहिर बसेको लगानी कसरी लैजाने, दोस्रो पुस्ताको नेपालीको नेपालसँगको सम्बन्ध जीवन्त कसरी राख्ने, त्यसले नेपालमा गएर इन्भेस्ट गर्ने वातावरण कसरी फेसिलिटी गर्ने भन्दा ए मेरो त त्यो देशमा गएर बोल्ने अधिकार पनि छ है, मैले केही गर्न सक्छु, मेरो सबै लिएर जान्छु, म त्यहीँ गएर नेपालमा काम गर्छु। अहिले संसारका चाहिँ आइभी लिग भन्नुहोस् अमेरिकामा, यो चाहिँ रसेल ग्रुप युनिभर्सिटी भन्नुहोस् बेलायतमा, एकदम उन्नत एकदम धेरै एडभान्स युनिभर्सिटीहरूबाट ग्रेजुएसन गरेको थुप्रो नेपाली युवा जमात छ। त्यो जमातले नेपालमा गएर उथलपुथल ल्याउन सक्छ, राजनीतिक उथलपुथल भने होइन मैले, आर्थिक उथलपुथल ल्याउन सक्छ। त्यसलाई निम्त किन नगरे नेपालले, त्यो कुरा हामीले बुझाउन सकियो भने वंशजको नागरिकता कन्टिन्यू हुनसक्छ। अरू प्रश्नहरू पनि सम्बोधन गर्न सकिन्छ, तर त्यो सम्बोधन गर्ने अन्य विभिन्न प्लेटफर्म छन् भन्न चाहेको मैले। धन्यवाद।
Thank you. अब म डाक्टर राजन भट्टराईसँग जान चाहन्छु। यो तीनवटा प्रश्न छ, त्यसलाई म क्रम मिलाएर राख्न चाहन्छु। एनआरएन प्रति नेपाल सरकार अनुदार हुँदै गएको भन्ने गुनासो छ। संविधानमा लेखिएका अधिकार कार्यान्वयन गर्ने वातावरण कसरी बनाउन सकिएला भनेर भगीरथ योगी सरले सोध्नु भएको छ। र त्यसैमा गोविन्द बेलबासे सरको प्रश्न, गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 धारा 14 बनेको 9 वर्षसम्म पनि संशोधन हुन नसक्नु राज्य नै कानुनको शासनप्रति उदासीन छ भन्ने प्रमाणित हुँदैन र भन्ने उहाँको प्रश्न छ। अनि त्यसमा डाक्टर जगन कार्कीले सोध्नु भएको छ, वर्तमान सरकार र विशेष गरी एमालेको गैर आवासीय नागरिकहरूको अधिकार सम्बन्धी आधिकारिक धारणा के हो? मालपोतले चिन्ने भिसा लगाउनु पर्ने नागरिकताका इस्यु समाधानका लागि दुई तिहाईको गठबन्धन सरकारले के कस्ता पहल गरिरहेको छ? म यी प्रश्नहरूको जवाब डाक्टर भट्टराईसँग लिन चाहन्छु। धन्यवाद। डाक्टर भट्टराई, हजुर म्युटमा हुनुहुन्छ।
अनम्युट गर्नु पर्यो राजेश सर।
मैले गरेँ। मैले चाहिँ तपाईँको प्रश्नको अर्डरमा रिभर्स अर्डरबाट यसको सम्बोधन गर्न चाहन्छु। पहिलो चाहिँ म जगनजीले राख्नुभएको विषयमा यो सरकारको धारणा भनेको अहिले स्वाभाविक रूपमा संविधानभन्दा बाहिर गएर यसमा बोल्न सकिँदैन। संविधानले जे कुरा प्रत्याभूति गरेको छ 2015 को संविधानले, त्यो कुरालाई अक्षरशः कार्यान्वयनमा लानुपर्छ भन्ने कुरामा हामीमा दुविधा छैन।
अब एउटा नयाँ विषय प्रवेश पाएको छ। अहिले प्रोफेसर सुवेदीले पटक पटक भन्नुभएको छ, यो वंशजको नागरिकता पाएकाहरूलाई निरन्तरता दिने विषय, त्यसलाई इन्ट्री गराउने, छलफलमा लिएर जाने कुराका लागि पनि हामी तयार हुनुपर्छ र हामी त्यस हिसाबबाट छलफलमा जान सक्छौँ। त्यसले मैले अघि भनिहालेँ, त्यो छलफलमा लगिरहँदा तपाईँहरू हामी सबैले तयार भएर जानुपर्ने विषय के के छ, यहाँभित्र उठ्न सक्ने विषयहरू भनेर मैले अहिले दुई तिन चारवटा विषय तपाईँहरूको बिचमा राखिसकेको छु। त्यसो हुँदा अहिले चाहिँ कानुनी हिसाबले भन्दा, संविधानको धारालाई हेरेर भन्दा, संविधानको धारामा उल्लेख भएका कुरामा अलिअलि तलबितल भएका छन् भने तिनीहरूलाई सच्याएर पनि संविधान प्रदत्त अधिकारहरू एनआरएनको मामलामा कहीँ पनि कन्जुस्याइँ गरिनु हुँदैन भन्ने कुरामा दुविधा छैन। मतदानको अधिकार प्राप्त हुनुपर्छ भन्ने कुरामा दुविधा छैन। हाम्रो बिचमा मतलब चाहिँ त्यो प्राप्त हुनुपर्छ भन्ने कुरामा समस्या छैन। अब कार्यान्वयनको तहमा त अब हामी धेरै कुरामा चुकिरहेछौँ, समस्या छ देशभित्र। अब यहाँलाई मैले धेरै त्यसमा नजाउँ। हामी एउटा शिक्षा ऐन टाइममा 2028 सालको शिक्षा ऐन अहिले पनि मतलब चाहिँ एक्टिभ भएर ऊ शिक्षकहरू आएर गरिरहनु भएको छ। उहाँहरूको अब यो एकदम त स्पिड अपमा लगाएर टुङ्ग्याउँछौँ भन्दा मानिरहनु भएको छैन र उहाँहरूसित अहिले संवाद चल्ने स्थिति भएको छ। अब त्योभन्दा बाहेक अब निजामती ऐन हामीले संविधान के सङ्घीय उसमा गइसक्यौँ, संविधान ल्यायौँ, पारित गर्न सकेका छैनौँ। प्रहरीको समायोजनको ऐन पारित हुन सकेका छैन। यस्ता थुप्रै विषयहरू देशभित्र हामी अल्मलिएका छौँ। त्यो कुराको बारेमा मैले अहिले अब लामो फेरिस्त गरिनँ। त्योसित जोडिन्छ एनआरएनको विषय पनि। जसरी सम्बोधन गरेर जानु पर्थ्यो, जति पोटेन्सियालिटी हामीले इमिडिएट मतलब चाहिँ मुलुकले फाइदा लिनका लागि जुन समृद्धिको बाटोमा हामी जानका लागि योगदान हुन सक्थ्यो, त्यसलाई सहज बनाएर जाँदा त्यो गर्न सकेका छैनौँ। त्यो गर्नुपर्छ, त्यो बाटोतर्फ उन्मुख हुनुपर्छ भन्ने कुरा चाहिँ दुविधा नै छैन। मलाई लाग्छ गोविन्द बेलवासीजीको प्रश्नको उत्तर पनि मैले यहीसित जोडेर समग्रतामै दिइसकेको छु कि हामी त्यसरी विषयहरूलाई प्रायोरिटी राखेर एउटा स्टेबल हिसाबबाट 5 इयर्सको गभर्मेन्ट आएर एउटा प्लान वेबाट चल्ने स्थितिमा मुलुकलाई जबसम्म नागरिकले त्यो खालको अवस्था संसदभित्र उपस्थिति गराइदिँदैनन् कुनै एउटा राजनीतिक दललाई, त्यस हिसाबबाट जाने, त्यो नहुँदासम्म हामी यस्ता अलमलमा परिरहने, आज हो कि भोलि हो कि यता हो कि उता हो कि, यो खालको एउटा अवस्था चाहिँ देखिन्छ। मलाई लाग्छ यो अवस्थालाई अब डेमोक्रेसी हो, प्रोसेस स्लो छ, डेलिभरीको मतलब चाहिँ प्रोसेस स्लो छ, जसले गर्दा तर पिपुलको अपेक्षा र उनीहरूले देखिरहेको सपना चाहिँ धेरै माथिको छ। त्यसका बिचको ग्यापले उत्पन्न परिस्थिति विकसित देशमा पनि अलिअलि देखा परेको छ, हामीकोमा त त्योभन्दा भयावह स्थितिमै छ। यसलाई सम्बोधन गरेर जानुको हामीसित फेरि केही पनि विकल्प छैन, किनभने यसको विकल्प भनेको डेमोक्रेसीको विकल्प त्योभन्दा बेटर डेमोक्रेसी हो, इम्प्रुभ डेमोक्रेटिक गभर्नान्स सिस्टम हो, त्योभन्दा अर्को बाटो छैन भन्ने लाग्छ।
Thank you doctor Bhattarai. अब एउटा प्रश्न डाक्टर मिना पौडेललाई, वैदेशिक रोजगारमा गएका नेपाली महिलाहरूको सुरक्षा र उचित ज्याला सुनिश्चित गर्न सरकारले तत्काल गर्नुपर्ने कामहरू के के हुन् जस्तो लाग्छ भनेर प्रश्न आएको छ। त्यसपछि हामी
हजुर, एकदम एकदम राम्रो प्रश्न छ यो। मैले एकदमै एकदमै राम्रो प्रश्न, धन्यवाद यो प्रश्न गर्ने साथीलाई। यस्तो छ, हामीले दुईटा लेभलमा हेर्नुपर्छ होला, एउटा स्ट्रक्चरल लेभलमा हेर्नुपर्छ, एउटा व्यवहारमा हेर्नुपर्छ। स्ट्रक्चरल लेभलमा मैले सुरुमै भनेको थिएँ, हामीसँग आप्रवासन नीति छैन। आप्रवासन नीति नभइकन आप्रवासनबाट टिकेको मुलुक हो। त्यसले गर्दा सबभन्दा पहिला हामी अहिले छलफल पनि चलिरहेछ पोलिटिकल लेभलमा र माइग्रेन्ट कम्युनिटीमा पनि प्रेसरहरू धेरै आइरहेछ, कम्युनिटी माइग्रेन्ट सञ्जालहरूबाट पनि आप्रवासन नीति ल्याउनुपर्छ भनेर। सम्भवतः अब हाम्रो पोलिटिकल लिडरसिपले त्यो रियलाइज गरेको छ। यसको इम्प्लिमेन्टेसनमा त अघि डाक्टर भट्टराईले भने जस्तै हामी स्लो पेजमा छौँ होला। त्यो आप्रवासन नीति आइसकेपछि त्यो आउला भन्ने छ। जहाँसम्म महिलाहरूको केसमा अहिले भएको वैदेशिक रोजगार ऐनले पनि महिलाहरूको जुन हामीले कुरा गरिरहेछौँ, जुन सुनिरहेछौँ, पढिरहेछौँ, देखिरहेछौँ, यो सम्बोधन गर्न सक्दैन। किन भन्दाखेरि 8 वर्ष अगाडिको संसदको सम्बन्धित समितिले जुन ब्यान इम्पोज गरेको थियो, हुन त यो पछिल्लो ब्यान छैटौँ ब्यान हो, त्योभन्दा अगाडि पनि थुप्रै ब्यानहरू छन्। कहिले उमेरको उसमा, कहिले वैवाहिक सम्बन्ध, कहिले के, विभिन्न कारणले ब्यानहरू छन्। त्यो अलिकता लैङ्गिक तगाराहरू भन्छु म, तिनीहरू छन्। र अहिले पछिल्लो ब्यानले के गरिदियो भन्दाखेरि लामो भयो यो ब्यान, त्यसले गर्दाखेरि औपचारिक रूपमा महिलाहरू जान सक्ने स्थिति रहेन। अब यसको धेरै लामो कथासम्म जान्न समय गएछ। हाम्रो सजेसन के छ त, ती महिलाहरू जो चाहिँ ढोकाहरू बन्द, राजनीतिक रूपमै कानुनी रूपमै राज्यले ढोकाहरू बन्द गरिदिँदाखेरि तस्कर र ट्राफिकरहरूले झ्यालबाट लैरहेछन्, त्यो रियालिटी अहिले हो। त्यो सबभन्दा ठुलो अहिले माइग्रेसनभित्रको लैङ्गिक इस्यु भनेकै यही हो है।
अब यही इस्युले गर्दाखेरि हाम्रा अहिले एक्सपायर भएका बाइलेटरल एग्रिमेन्टहरू रिन्यू हुन सकिरहेको छैनन्। जस्तो मलेसियासँग रिन्यू हुन सकिरहेको छैन। गोकर्ण विष्ट श्रम मन्त्री हुँदाखेरि उहाँले सुरुमा गर्नुभएको एकदम राम्रो सम्झौता हो त्यति बेला, त्यसलाई रिभाइज गरेर अब रिन्यू गर्नु पनि त्यो हुन सकिरहेको छैन because of एउटा कारण, थुप्रै कारणमध्ये एउटा कारण चाहिँ यो डोमेस्टिक वर्कर मागिरहेछ, वुमेन डोमेस्टिक वर्कर मागिरहेछ मलेसियाले, जुन हामी दिन सकिरहेको छैनौँ किनभने ब्यान छ। र अर्को भनेको साउदी अरेबियासँग त्यस्तै, कतारका राजा आए, दुनियाँ कुरा गरे, थुप्रै कुरा गरे, लेबर एग्रिमेन्टको कुरै गरेनन् उनले। अब यो थुप्रै छ, म अहिले त्यो फेरिस्ती बनायो भने 10-12वटा हुन्छ होला। यहाँ हामीसँग भएका एग्रिमेन्टहरू पनि कार्यान्वयन नहुनु एउटा पक्ष छ, हाम्रो लेबर डिप्लोमेसी छैन हाम्रो एम्बेसीहरू मार्फत। एक्सपायर भएको एग्रिमेन्टहरू रिन्यू गर्ने हैसियतमा पनि हामी गइरहेछौँ जस्ट because of यो डोमेस्टिक वर्करको माग र हामीले खोल्न नसक्ने कारण, त्यो ग्याप। अर्को भनेको के त भन्दाखेरि नयाँ डेस्टिनेसनहरूमा पनि हामीले डोमेस्टिक वर्कर अथवा फिमेल माइग्रेन्ट, डोमेस्टिक वर्कर मात्रै नभएर फिमेल माइग्रेन्टको एज अ होल पनि हामीले ओपन गर्न सकिरहेको छैनौँ किनभने यो ब्यान्ड छ। त्यसले गर्दाखेरि त्यो समस्या छ। अनि हाम्रो सजेसन के छ त, बेस्ड अन रिसर्च र माइग्रेन्ट वुमेनहरू, माइग्रेन्ट म्यानहरू, विभिन्न सञ्जालहरू, विभिन्न देशमा गएर त्यहाँका माइग्रेन्ट राइट ग्रुपहरू, डेस्टिनेसनका माइग्रेन्ट राइटहरू, हाम्रा होइन, डेस्टिनेसनका माइग्रेन्ट राइटहरूसँग कुरा गर्दा प्लस त्यहाँको गभर्मेन्टको सेक्सनहरूसँग कुरा गर्दा के छ त भन्दाखेरि डोमेस्टिक वर्कलाई G2G गरिदिउँ, ब्ल्याङ्केटली G2G गरिदिउँ, जुन हाम्रो इजरायल र कोरियाको इक्जाम्पलले हामीलाई राम्रो पोजिटिभ नजिर चाहिँ स्थापित गरिदिएको छ। अनि G2G गरिदिउँ सबै मेल माइग्रेन्टलाई त्यो आवश्यकता अनुसारको बाइलेटरल एग्रिमेन्ट हामीले जुन गर्छौँ त्यो गरौँ। डोमेस्टिक वर्कर डोमिनेन्टली महिला छन्, पुरुषहरू पनि छन् है फेरि डोमेस्टिक वर्कर, हामीले महिलालाई मात्रै नगरौँ। डोमेस्टिक वर्कर भनेको प्राइभेट घरभित्र गरिने भएको र एक्सप्लोइटेसन र भाइलेन्स त्यहाँ बढी हुने भएको भएर G2G गरिदिउँ, पठाउने राज्य पनि जिम्मेवार हुन्छ, लिने राज्य पनि जिम्मेवार हुन्छ, त्यसो गरौँ भन्ने चाहिँ हाम्रो एडभोकेसी, हाम्रो आर्ग्युमेन्ट त्यो हो। अब यसमा अलिअलि रियलाइजेसन चाहिँ भएको छ, तर त्यसको अब इम्प्लिमेन्टेसन फेजहरू जुन प्रोसेसमा हामी जानुपर्छ, कसले त्यसलाई तयार गर्ने, त्यसको डिप्लोमेटिकली डिस्कसन कसले इनिसिएट गर्ने, एडमिनिस्ट्रेटिभली डिस्कसन कसले इनिसिएट गर्ने, पोलिटिकली त्यसको डिसिजन कसले गर्ने भन्नेमा चाहिँ अब त्यहाँ थुप्रै कामहरू गर्न बाँकी छ। तर बेस्ट एप्रोच भनेको हाम्रो जस्तो अनस्किल्ड फिमेल, त्यसपछि अब यहीँ भित्रै पनि नागरिक नभइसकेको होइन, अब सबोर्डिनेटेड नागरिकता हो हाम्रो महिलाहरूको, त्यसपछि उहाँ गएर पाउने काम, त्यसपछि हाम्रा डेस्टिनेसनहरूको सोसियो कल्चरल कन्जर्भेटिभनेस होइन, गल्फ र अब जुन कन्ट्रीहरूमा जान्छन् हाम्रा माइग्रेन्टहरू, लेबर माइग्रेन्टहरू, त्यो हेर्दाखेरि G2G नै बेस्ट प्र्याक्टिस हो भन्नेमा चाहिँ हामी छौँ। मेरो अनुरोध चाहिँ हामी सबैले G2Gलाई चाहिँ अलिकता एडभोकेसीको रूपमा लानुपर्छ भन्ने चाहिँ लाग्छ।
हस्, thank you. अब हामी कार्यक्रमको अलिक अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। म एउटा प्रश्न प्रोफेसर सूर्य सुवेदी सरसित राख्दै उहाँको फाइनल थट, यो कार्यक्रमको फाइनल थट लिन चाहन्छु। डाक्टर कृष्ण रेग्मीले सोध्नु भएको छ, लिगल स्ट्यान्ड पोइन्टबाट एउटा व्यक्ति राजनीतिक अधिकार बाहेक पनि नागरिक हुन सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ। यसको जवाबसहित आफ्नो फाइनल थट राखिदिन सूर्य सरसँग अनुरोध गर्छु।
Thank you. अब मेरो आफ्नो व्यक्तिगत मान्यता, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन अनुसारको मान्यता के हो भने कि त्यसलाई अर्कै नाम दिनु पर्यो। नागरिक भनिसकेपछि सिभिक राइटसँग एसोसिएटेड हुन्छ त्यो नागरिकता। सिभिक राइट्स भनेको पोलिटिकल राइट्सभित्र पनि पर्छ। यो ओल्ड कन्सेप्ट हो, इन्टरनेसनल लमा, नेसनल लमा वेल इस्टाब्लिस कन्सेप्ट हो। त्यसले गर्दाखेरि म चाहिँ उहाँलाई त्यसरी जवाफ दिन चाहन्छु। अब अन्तिममा म के भन्न चाहन्छु भने मिनाजीले भनेको धेरै प्रश्नहरूसँग, धेरै सवालहरूसँग म धेरै सहमत छु। अर्को हामीले गर्न सकिने काममध्ये के हो भने नेपाल सरकारको स्रोत साधन सीमित छ, नेपालको डिप्लोमेटिक मिसनको स्रोत साधन कमी छ। एनआरएन युके अथवा एनआरएन मिलेर अथवा अरू कुनै प्रोफेसनल एसोसिएसन मिलेर, जस्तो अब कतारमा जाँदाखेरि समस्या नेपाली महिलाहरूलाई समस्या छ भने त्यो सरकारको दायित्व के हो त? अन्तर्राष्ट्रिय नर्म्स त यति धेरै माथि गइसकेको छ, त्यसको मोनिटरिङको पनि मेकानिजम छ। सरकारले आवाज उठाउन नसक्ला किनभने अब त्यहाँको वैदेशिक सहायता पनि चाहिन्छ सरकारलाई, त्यहाँको सरकारलाई अफेन्ड नगर्ने भन्न सक्छ, तर सिभिल सोसाइटी त आवाज उठाउन सक्छ नि। कन्ट्री कन्ट्री जहाँ जहाँ नेपाली महिला कामदारहरूको विशेष समस्या छ, त्यो देशको कानुनी व्यवस्था के छ, अन्तर्राष्ट्रिय कानुन के भन्छ, त्यो देशले किन अन्तर्राष्ट्रिय कानुन बमोजिमको प्रोटेक्सन दिँदैन त? नेपाल सरकारले यो गर्न त्यो गर्न भन्नुभन्दा त्यही देशको सरकारले किन गरेन त? त्यो औँल्याउन सकियो भने राम्रो हुन्थ्यो। अनि हामी जस्ता मान्छेले अन्तर्राष्ट्रिय रूपमा पनि आवाज उठाउन सक्थ्यौँ, त्यो मोरल हाई ग्राउन्ड पनि हुन्छ, संसारले समर्थन गर्छ। जस्तो भनौँ मलेसिया भन्नुहोस् अथवा कतार भन्नुहोस् अथवा साउदी अरेबिया भन्नुहोस्, यो महिलाहरूको चाहिँ जुन किसिमको व्यवहार तिनीहरूले पाउँछन्, त्यसको नियन्त्रण गर्ने त अन्तर्राष्ट्रिय कानुन पनि छ, राष्ट्रिय कानुन पनि छ त्यो देशमा। तिनीहरूलाई we can hold them to account. त्यो गर्ने कसले? बिरलाको घाँटीमा घन्टी बाँध्ने कसले? नेपाल सरकारले गर्न गाह्रो होला, क्षमताको प्रश्न पनि आयो, डिप्लोमेटिक पनि प्रश्न पनि आयो, तर गैर सरकारी संस्थाले त गर्न सक्छ नि। त्यसले गर्दाखेरि म मिनाजीलाई प्रश्न गर्न चाहन्छु, यो काम अरू माध्यमबाट गरेर तिनीहरूलाई can we hold them to account? यो एब्युज जुन भइरहेछ त्यो एब्युज रोक्नु त त्यहाँको सरकारको पहिलो प्रायोरिटी हो नि। अन्तर्राष्ट्रिय कानुनले पनि त्यो भन्छ, त्यो देशको कानुनले पनि त्यही भन्छ। त्यो किन कार्यान्वयन गरिरहेको छैन त्यो कानुन? त्यो हामीले हेर्न सकिन्छ सकिँदैन भन्ने संसित मेरो मन्तव्य राख्दै र मिनाजीले त्यो प्रश्न सोध्दा मेरो आफ्नो जिज्ञासा पनि, मेरो युनिभर्सिटीमा रिसर्च गर्ने कुरा भयो, म आफैले गर्ने रिसर्च पनि त्यो गर्न सकिन्छ। हामीले त्यो बाटो लिन सकिन्छ सकिँदैन? त्यो बाटो लिँदा नेपालले गर्नु पर्दैन भने होइन, तर थप बाटो त्यो हो कि होइन, मिनाजीको अनुभव सुन्न चाहेको मैले। Thank you.
Thank you professor सुवेदीज्यू। अब डाक्टर भट्टराईसँग
म बाँकी छ, नत्र मैले बिदा नै हुन।
हजुरसँग केही प्रश्न छन्, त्यसपछि फाइनल थट राखिदिनु होला। छोटो छोटो प्रश्न एउटा रिकन्फर्मेसनको मात्रै।
हजुर, एक दुईवटा क्वेसनहरू थियो, अब यसरी गर्न पाइँदैन के छ?
I'm sorry, केही क्वेसन छ भने च्याटमा राखिदिनु होला। हामीले प्यानलिस्टहरूलाई मात्रै यो चाहिँ आफ्नो धारणा राख्न दिने भन्ने हाम्रो प्रोग्रामको फर्मेट हो, त्यसले गर्दाखेरि I'm so sorry.
होइन, कलेक्टिभली जस्तो गेस्टहरूसँग यसरी सोध्न पाइँदैन के छ? टाइम सेभ हुन्छ।
यो कार्यक्रम सकिएपछि सोध्नु होला, यो कार्यक्रमभरि चाहिँ I'm sorry, यो कार्यक्रमको यो संरचनाले गर्दा दिएन। म डाक्टर राजन भट्टराईसित आउन चाहेँ। दुईटा यो रिकन्फर्मेसन जस्तो क्वेसन छ। पहिलो चाहिँ सरकारको प्रवक्ताले हालसालै भन्नुभएको छ कि जस्तो नेपाली मूलको तर विदेशको पासपोर्ट लिइसकेको व्यक्तिहरूले नेपाल आउँदा 10 वर्षसम्म चाहिँ उहाँहरूलाई निःशुल्क भिसा हुन्छ भन्ने कुरा भन्नुभएको छ। यो कुरो हो कि होइन भन्ने एउटा सोध्नु भएको छ। अर्को चाहिँ के नेपालमा एनआरएन मन्त्रालय गठन गर्न सकिँदैन, त्यो भयो भने चाहिँ प्रोपर पोलिसी बनाउनलाई सहयोग हुन सक्थ्यो भन्ने प्रश्न छ। र लास्टमा चाहिँ रमेश सराङकोटीको प्रश्न त्यो भयो, सुरुको प्रश्न सुरेन्द्र नेपाल श्रेष्ठको भयो र लास्टमा चाहिँ हजुरले समअप गर्न पनि यसमा सजिलो हुन्छ होला। उषा अधिकारीले भन्नुभएको छ, with all aspect you said needed to be addressed, is there plan of where and when it will be addressed? यति प्रश्न राख्दै हजुरको फाइनल थटको लागि अनुरोध गर्छु। Thank you.
हस्, धन्यवाद। पहिलो चाहिँ अब हामीले मन्त्रालयको कुरो गर्दाखेरि अब यो त फेरि इन्टर मिनिस्टरियल विषय छ, एउटा मात्रै मिनिस्ट्री एक्सक्लुसिभली एनआरएनको विषय यो हो भन्ने मात्रै छैन। एनआरएनको इकोनोमिक विषय छ, एनआरएनको नागरिकताको विषय छ, एनआरएनको अरू मतलब चाहिँ मिनिस्ट्रीसित जोडिएको छ, त्यो आफैमा कन्फ्लिक्टको विषय होला। यद्यपि अब छलफल गर्नै सकिँदैन भन्ने कुरा होइन, तर तत्काललाई चाहिँ म त्यस्तो देख्दिनँ, किनभने यो मतलब चाहिँ विभिन्न मन्त्रालयहरूसित इन्टरमिनिस्टरियल हुने भए हुनाले त्यस्तो एउटै एक्सक्लुसिभली एउटै मिनिस्टरले ह्यान्डलिङ गर्ने खालको मात्रै नहुन सक्छ भन्ने लाग्छ। यो मेरो खालि इन्डिभिजुअल ओपिनियन हो, यसमा कुनै सोची विचारी सोच होइन। सेकेन्ड, जहाँसम्म मतलब चाहिँ when and when भन्ने कुरा चाहिँ मैले अघि नै अलिकति राखिसकेको छु। सरी उषाजी, अब हामी यस्तो एउटा अवस्थामा छौँ, हामीले रोजेर ल्याएको यो व्यवस्था यसलाई स्टेबल गराएर यसले रेगुलर फङ्सन गर्ने तहमा यसलाई म्याचुरिटी त्यो लेभलमा पुर्याउनेमै हामी स्ट्रगल गरिरहेका छौँ। त्यो स्ट्रगलको फेजबाट जाँदै गर्दा हामीले विषयलाई सम्बोधन नगर्ने भन्ने कुरा छैन, विषय पनि सम्बोधन हुँदै जानुपर्छ, गर्दै जानुपर्छ, त्यसोबाट स्केप हुन खोजेको होइन। तर अहिले बढी समय चाहिँ पोलिटिकल इस्यु, यसको स्टेबिलिटी, गभर्मेन्ट अहिले आयो अर्को के हुने हो, यसपछि के हुने हो भन्ने कुराले नै प्रिअकुपाइड बढी समय खाइरहेको यस्तो स्थिति चाहिँ हामीले भोगिरहेका छौँ। यद्यपि हामी सबै योबाट आउट हुन चाहन्छौँ र एउटा 5 इयर्सको 75 वर्षको नेपालको आधुनिक इतिहासमा नभएको कुरा कमसेकम एउटा इलेक्सनले एउटा पार्टीलाई, अब म त एउटा पार्टीको प्रतिनिधित्व गरिरहेको हुनाले मेरै पार्टी भनौँ, म अहिले त्यसो पनि भनिरहेको छैन, तपाईँहरूको फोरममा आएर म के भनिरहेको छु भने नेपाली नागरिकले म्याच्योरली एउटा पार्टीलाई 5 इयर्स तैँले गर भनेर दिने र त्यसले गर्न सकेन भने सेकेन्ड टर्ममा तैँले सकिनस्, अब अर्कोको पालो हो भनेर जसरी जुन डेमोक्रेसीको तपाईँहरूले अभ्यास त्यहाँ गरिरहनु भएको छ तपाईँहरू रहेका मुलुकमा, हामी त्यो बाटोमा जाने स्थिति बनाउने कुरा नै प्रायोरिटी बनिरहेको छ यहाँ। नत्र भने के भयो भने कसैको पोलिसी पनि अब प्राथमिकतामा राखेर यो काम गर्छु भनेर प्लान वेमा गर्नै पाउँदैन। ऊ आज हो कि भोलि हो स्थितिमा हुन्छ। अर्को हङ पार्लियामेन्ट भएर मतलब चाहिँ कोलिसन गभर्मेन्ट हुने बित्तिकै प्रायोरिटी अलिकति फरक हुने, एउटाले यो गर्यो भने त यसको पालामा यो काम भइहाल्यो भने त भन्ने भित्र त कहीँ न कहीँ कम्पिटिसन गर्नु छ 2 वर्ष 3 वर्षपछि, त्यसो हुँदा कहीँ न कहीँ त्यहाँ अलिकति त्यो पनि देखा पर्ने यस्तो स्थितिबाट हामी गुज्रिरहेका छौँ। यो गुज्रिने कुराले गर्दाखेरि कहिले भन्ने कुराको डेफिनेट आन्सर दिन सकिँदैन, तर यो प्रायोरिटीको विषय हो। किन हो भन्दा हामी अहिले निर्माणको चरणमा छौँ, विकासको चरणमा छौँ। त्यो विकास र निर्माणमा हामीलाई ग्लोबल कम्युनिटी मतलब ग्लोबल लेभलमा पुगेको नेपाली डायस्पोरा भन्नुहोस् या नेपाली एनआरएन भन्नुहोस् या नेपाली माइग्रेन्ट कम्युनिटी भन्नुहोस्, जे नाम दिएर भने त्यो कम्युनिटीको विशेष गरी दुई तिनवटा एरियामा हामीलाई एकदमै जरुरी छ। एउटा नलेजको हामीलाई एकदमै जरुरी छ, दोस्रो टेक्नोलोजीको जरुरी छ, तेस्रो क्यापिटलको जरुरी छ। यी तिनवटा कुरा त हामीलाई हाम्रो मुलुक बनाउनका लागि हामी अरूसित मागेर हिँडिरहेका छौँ, अरूसित मतलब चाहिँ पैसा तिरेर चाहिँ लिइरहेछौँ भने आफ्नो कम्युनिटीको मान्छेहरू म यो गर्न तयार छु, म त्यसका लागि क्यापेबल भएँ भन्दा तिनीहरूसित लिन नसक्ने हुनु त्यो हाम्रो कमजोरी ठहर्छ। त्यसो हुँदा यसमा प्रायोरिटीमा राखेर जानुपर्छ भन्ने नै कुरा रहेको छ। मैले यिनै कुरा गरेर सम्बोधन गरेँ जस्तो लागेको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
म अन्तिममा यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु र यो अवसर प्रदान गर्नुभएकोमा आयोजक साथी र नरेशजी तपाईँलाई एक्सेलेन्ट तपाईँको फेसिलिटेसनका लागि पनि धन्यवाद छ।
हजुर, धन्यवाद डाक्टर भट्टराई। अब डाक्टर पौडेल, हजुरको केही फाइनल वर्ड छ भने राखिदिनु होला र अब हामी कार्यक्रमतर्फ लाग्छौँ।
हजुर, म पनि अब छिट्टै गर्छु। दुईवटा प्रश्न, एउटा डाक्टर सुवेदीको प्रश्नमा जान्छु म, अर्को चाहिँ यो माइग्रेसन एनआरएन मिनिस्ट्री, हामीले किन एनआरएन मिनिस्ट्री भन्ने, माइग्रेसन म्यानेजमेन्ट मिनिस्ट्रीको कुरा गरौँ न, होइन? हाम्रो एडभोकेसी चाहिँ त्यता गइरहेछ, होइन? किनभने एनआरएन मिनिस्ट्री भन्ने बित्तिकै माइग्रेसनको एउटा पाटोलाई मात्रै हुन्छ, अरू लेबर माइग्रेन्टप्रति डिस्क्रिमिनेसन हुन्छ। त्यसले गर्दा मेरो चाहिँ भनाइ के छ भने मैले लेख्ने पनि गरेको छु, माइग्रेसन म्यानेजमेन्ट मिनिस्ट्री जाउँ। अहिले श्रम मन्त्रालयले वैदेशिक रोजगार व्यवसायीसँग मिलेर गरेको काम इनफ छैन र त्यो एफिसियन्ट पनि छैन, केही पनि छैन, त्यो अब कम्प्लिटली आउटडेटेड भइसकेको छ। Migration ministry, migration management ministry भन्यो भने हामी सबै यो जुन चार थरीको माइग्रेसनको कुरा छ त्यो समेटिन्छ। अनि डाक्टर भट्टराईले भन्नुभयो जस्तो यो क्रस कटिङ इस्यु हो। यसले चाहिँ Ministry of Labour, Ministry of Foreign Affair, Home सोम सबै, जेन्डर सबै यसले कभर गर्छ। Cross cutting ministry, migration management ministry बनाऊ, जुन चाहिँ चाइनाले गरिरहेछ, इन्डिया त्यो लाइनमा गइरहेछ, फिलिपिन्सले गरिरहेछ भने तिनीहरू त हामीभन्दा, फिलिपिन्स त अब माइग्रेसन म्यानेजमेन्टमा धेरै धेरै अनुभव छ उनीहरूसँग, दुइटै नेगेटिभ पोजिटिभ अनुभव छ, हामी सिक्न सक्छौँ। त्यसले गर्दा एनआरएन मात्रै त्यो साँगुरो भन्दा माइग्रेसन म्यानेजमेन्ट मिनिस्ट्रीमा जाउँ यदि एडभोकेसी गर्ने हो भने, एउटा पाटो त्यसमा म पनि लाग्छु, सपोर्ट गर्छु। अर्को प्रोफेसर सुवेदीले ल्याउनु भएको कुरामा is possible, होइन? त्यो डेस्टिनेसन गभर्मेन्टलाई र सेन्डिङ गभर्मेन्टलाई अथवा ट्रान्जिट गभर्मेन्टलाई एकाउन्टेबल बनाउनलाई हामीसँग मेकानिजम नभएको होइन। युएन सिस्टम छ, आइएलओ आइओएम लागिरहेछन् यसमा, अब जिएफएमडी फोरमदेखि लिएर विभिन्न फोरमहरू छन्, हामीसँग कन्भेन्सनहरू छन्। नेपाल फेरि त्यो अधिकांश एक्सेप्ट माइग्रेसन कन्भेन्सन, धेरै कन्भेन्सनमा नेपाल रेटिफाई गरिसकेको छ, माइग्रेसन कन्भेन्सनमा गर्दैन किनभने जियो पोलिटिकल इस्यु छ यसमा, त्यो हामी बुझ्छौँ। अर्को भनेको रिजनल फोरमहरू छन्, होइन? डेस्टिनेसन कन्ट्रीहरूको अबुधाबी डायलग छ, सेन्डिङ कन्ट्रीको कोलम्बो प्रोसेस छ, त्यसमा पनि हामी एकदमै विक छौँ, हाम्रो डिप्लोमेसी पुग्दै पुग्दैन। यस्ता मान्छे जान्छन् त्यहाँ माइग्रेसन के हो बुझेकै छैनन् उनीहरू, बाइलेटरल एग्रिमेन्ट भनेको के हो भन्ने थाहै हुँदैन। हामी एकदमै त्यहाँ खालि ताली बजाएर मात्रै फर्किन्छौँ, त्यस्तो छ हाम्रो नेगोसिएसन, हामी विक छौँ। रिजनल फोरमहरूलाई एक्टिभेट गर्नुपर्छ र बाइलेटरल एग्रिमेन्टहरूमा पनि हाम्रो गरिने दूतावासहरूको अब राजदूतहरू को छन्, म त्यो प्रश्नमा जान्न, it's so complicated है, को हुन् राजदूत भन्ने कुरा हामीलाई थाहा छ, तर बाइलेटरल एग्रिमेन्ट गर्न हाम्रो डिप्लोमेटिक इन्स्टिट्युसनहरू, डिप्लोमेटिक मिसनहरूलाई हामीले अलिकता स्ट्रङ बनाउनुपर्छ। त्यसको लागि एनजिओको कुरा गर्नुभयो यहाँले, एकदमै सही हो। अर्को भनेको अहिले भाइब्रेन्ट कम्युनिटी, हामी सबैलाई च्यालेन्ज गर्ने भाइब्रेन्ट कम्युनिटी भनेको माइग्रेन्ट नेटवर्कहरू छन् है। जति पनि मैले काम गरेँ माइग्रेन्ट नेटवर्कहरूसँग, उनीहरू निस्वार्थी छन्, एकदमै भुक्तभोगी छन्, उनीहरू एकदमै स्ट्रङ छन्, वेल कनेक्टेड र एकदमै भोइस छ। उनीहरूको भोइस नसुनिएको मात्रै हो, उनीहरूको भोइस चाहिँ चर्को छ। त्यसले गर्दा माइग्रेन्ट कम्युनिटीहरू चाहिँ चार थरीका रहेछन्। एउटा डेस्टिनेसन कन्ट्रीमा भएको, जस्तै उदाहरणको लागि कतार, मलाई एक सेकेन्ड दिनु होला, उदाहरणको लागि कतारमा भएको कम्युनिटीमा कतारमा काम गर्ने माइग्रेन्टको बिगर कम्युनिटी छ त्यहाँभित्र, त्यसपछि उनीहरूको एथनिक बेस छ, अनि कुन जिल्लाबाट गएको छ, कुन कति वर्ष काम गरेको छ, कुन फ्याक्ट्रीमा काम गरेको छ, सेक्टरल जब अनुसारको छ। त्यो कम्युनिटीलाई हामीले, म त अब तिनीहरूसँग रिसर्चमा इन्भल्भ भइरहेको छु, इन्गेज भइरहेको छु, तिनीहरूलाई हामीले मोबिलाइज गर्न सक्यौँ र ब्याकअप सपोर्ट गर्न सक्यौँ भने धेरै हुन्छ। अर्को भनेको माइग्रेन्ट राइट्स एनजिओहरू, जो माइग्रेन्ट होइनन् तर एनजिओहरू हुन्, यसरी चाहिँ हामीले गर्न सक्छौँ। प्लस हामी जस्तो, यहाँहरू जस्तो रिसर्चर एकाडेमिक्सहरू भनेपछि there layers of group we can engage with के, त्यो गर्नलाई त्यो गर्न सम्भव छ, त्यतातिर लागौँ भन्छु म चाहिँ। हस्, धन्यवाद।
हस्, धन्यवाद डाक्टर मिना पौडेल। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र यस कार्यक्रममा हाम्रो प्यानलिस्टहरू प्रोफेसर सूर्य सुवेदी, डाक्टर मिना पौडेल र डाक्टर राजन भट्टराई, उहाँ भर्खरै निस्कनुभयो।
यहाँहरूप्रति र यहाँहरूले व्यक्त गर्नुभएको धारणाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्पूर्ण सहभागीहरू जो जो हुनुहुन्छ, यहाँहरू सबैप्रति हामी ऋणी छौँ र भविष्यमा पनि तपाईँहरूबाट यस्तै सहयोगको अपेक्षा गरेका छौँ। सिएनएस युकेको यो कार्यक्रम सञ्चालन गर्नलाई हाम्रो टिम छ। कार्यकारी निर्देशक लोकेन्द्र पुरुष ढकालज्यू हुनुहुन्छ। त्यसै गरी यस डायलगका संयोजक डाक्टर कृष्ण अधिकारी, डाक्टर सङ्गीता श्रेष्ठ, डाक्टर सुषमा बस्नेत, निर्भीक जङ्ग रायमाझी र आज प्रभात भट्टराई, प्रभात अधिकारीज्यूले हामीलाई सहयोग गरिरहनु भएको छ। हामी सबैलाई यो कार्यक्रमबाट अब बिदा दिनुहोस् र अर्को महिना मे महिनाको 3 तारिक बिहान 10 बजे हाम्रो अर्को कार्यक्रम हुनेछ। अर्को कार्यक्रमको विषय "Unraveling the Principle and Practices of Evidence Based Policy Processes in Nepal" शीर्षकमा नेपाल पोलिसी इन्स्टिच्युटका पूर्व अध्यक्ष डाक्टर विष्णुराज उप्रेतीले प्रवचन दिनुहुनेछ। कृपया सिएनएस युकेको सामाजिक सञ्जाल पेजहरू हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, thank you so.